मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको अवसरमा 3 दिवसीय अन्तर्क्रियात्मक संवाद गरिरहेका छौँ। जुन संवादको आज दोस्रो श्रृङ्खला, त्यसमा चाहिँ हामीले सामाजिक सञ्जालमा महिला हिंसा र यसको समस्या र यो समस्याको समाधानमा के गर्ने भन्ने विषयमा महिला अधिकारको क्षेत्रमा, महिला सशक्तिकरणको क्षेत्रमा र सामाजिक हिंसा न्यूनीकरणको क्षेत्रमा लामो समयदेखि अभियानहरू सञ्चालन गर्दै र आफूलाई पनि त्यसमा समर्पित गर्दै आउनुभएका दुईजना व्यक्तित्वलाई बोलाएका छौँ, जसमा पूर्व परराष्ट्र मन्त्री एवं यस मदन भण्डारी कलेज व्यवस्थापन समितिका सदस्य डाक्टर विमला राई पौड्याल र सँगै न्यायको क्षेत्रमा विष्णुमाया भुसाल, जो नेपाल ल क्याम्पसका उपप्राध्यापक पनि हुनुहुन्छ र नेपाल मेलमिलाप परिषदका सदस्य समेत हुनुहुन्छ। दुईजना असाध्यै सुपरिचित व्यक्तित्वलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरूलाई स्वागत गर्नका लागि यस क्याम्पसका प्रमुख डाक्टर बाबुराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुईटा मध्येमा एउटा।
धन्यवाद अमर सर। आदरणीय विमला राई पौडेल म्याम, उहाँ अघि नै परिचय क्रममा अमर सरले राखिसक्नु भएको छ। अत्यन्त प्रखर योजनाविद पनि, पूर्व परराष्ट्र मन्त्री र प्रखर मतलब वक्ता पनि भन्न त नभनौँ, प्रखर व्यक्तित्व। किन भन्दाखेरि राष्ट्रिय सभामा हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले यहाँ उपस्थित सबैले पनि हेर्न सक्नुहुन्छ, राष्ट्रिय सभामा प्रतिनिधित्व गरिरहँदा पनि उहाँका विचारहरू अत्यन्तै गहन विचारहरूमा राष्ट्रिय सभामा उहाँले त्यस्तो बहस गर्नुहुन्थ्यो, आफ्नै विचारहरू प्रस्तुत गर्नुहुन्थ्यो। उहाँ लगायत विष्णुजी जो ल क्याम्पसको प्राध्यापक हुनुहुन्छ, मेरो एकदमै अनन्य मित्र पनि, धेरै पहिलादेखि हामीसँगै पनि कतिपय कामहरूमा सँगै थियौँ, उहाँ पनि यहाँ आउनुभएको छ। उहाँहरू दुवैजनालाई अनि हाम्रो फ्याकल्टी तर्फबाट मैले यहाँ मन्जु म्यामलाई देखेको छु। हाम्रो इन्सेकबाट पनि एकजना सरले प्रतिनिधित्व गरिरहनु भएको छ। मिडियाका साथीहरू, रेडियो संसारको सम्पूर्ण टेक्निकल टिम र विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक न्यानो स्वागत अभिनन्दन व्यक्त गर्छु।
ठिकै
अहिले म सरले भन्नुभएको छ हामी धेरै बोल्छौँ भनेर धेरै बोल्दिनँ आज, तल पनि अर्को प्यारलली कार्यक्रम छ।
म पनि 1 2 3।
मेन कुरा चाहिँ के भने हामीले केही नयाँपन पनि दियौँ, केही समाजलाई कन्ट्रिब्युट पनि गरौँ, बहसहरूलाई खुला गरौँ भन्ने आशयका साथ यसपटक हाम्रो कलेजको वार्षिक उत्सव र मदन जयन्ती एकै दिनमा पर्ने, मदन जयन्ती असार 14 र त्यही असार 14लाई नै कलेजको डे बनाएर आएको हुनाले यो दुवैको उपलक्ष्यमा हामीले सप्ताहव्यापी कार्यक्रम अगाडि बढायौँ। त्यसो हुनाले म यो औपचारिक कार्यक्रममा मैले श्रद्धेय जननेता मदन भण्डारीप्रति पनि हार्दिक श्रद्धासुमन पनि मैले व्यक्त गर्छु, जसको स्मृतिमा हामी आज यत्रो कलेज फाउन्डेसन विभिन्न संस्थाहरू सञ्चालित छन्। यो सप्ताहव्यापी कार्यक्रमको परिकल्पना कसरी गरियो भन्दा विविध किसिमका विषयहरूलाई अगाडि बढाउन त, जस्तो हिजो पनि यहाँ कतिपय विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। हिजो अब विशेष गरी यो स्टुडेन्टहरूको आउट माइग्रेसनलाई आधार बनाएर हामीले बहस चलायौँ। तिनवटा यो मुलुकका ठुला भनेका विद्यार्थी सङ्गठनका नेताहरूले बहस गर्नुभयो, निकै हट डिस्कसन भयो। अब हाम्रो रेडियो शहीद शार्दुल, हाम्रो फेसबुक लाइभ, युट्युबहरू सबैतिर त्यो गयो, जहाँबाट हामीले रेस्पोन्स पाइरहेछौँ, प्रतिक्रियाहरू आइरहेछन्, अत्यन्तै सकारात्मक किसिमको प्रतिक्रिया हामीले प्राप्त गऱ्यौँ। त्यो हाम्रो लागि स्ट्रेन्थ हो, तागत हो त्यो हाम्रो। अनि त्यसै गरेर अस्ति हामीले एउटा मतलब पत्रकार सम्मेलन मार्फत हाम्रो यो सप्ताहव्यापी कार्यक्रमको जानकारी गरौँ, त्यसको त निकै धेरै अनलाइनहरूले मिडियाहरूले कभरेज गरिदिएको छ, त्यो हाम्रो लागि राम्रो कुरा, खुसीको कुरा हो। त्यसपछि अस्ति हामीले ट्राफिक जनचेतना भनेर माथिको हलमा 300 जति हाराहारी तिनीहरू विद्यार्थीहरू लगायतका सबै मान्छेहरू ट्राफिक जनचेतना कार्यक्रम चलायौँ, त्यो पनि निकै राम्रो। त्यसको त भ्युहरू नै हेऱ्यो भने पनि त्यो मैले यसो हेर्दाखेरि त्यसको कमेन्टहरू हेर्दाखेरि, रेस्पोन्सहरू हेर्दाखेरि, फिडब्याक हेर्दाखेरि निकै राम्रो छ भने आज हामी यो अत्यन्त समसामयिक विषय सामाजिक सञ्जालमा महिला हिंसा समस्या र समाधान, यो अहिलेको एकदम जेन्युन विषयमा हाम्रो एकदमै यही क्षेत्रमा पनि कलम चलाउने, बोलिरहने, नीति निर्माण तहसँग काम गर्ने दुईजनालाई हामीले बोलाएका छौँ। अहिले परिचय भइसकेको छ, उहाँहरूलाई पुनः स्वागत गर्छु। र यो म चाहिँ यति भनेर म बाहिर निस्किनुपर्छ, अरू प्यारल कार्यक्रम चलिरहेको छ र मैले यहीँ सार्वजनिक गरेँ। भोलि पनि हाम्रो यही बेलामा यही हलमा, यहीँ हुन्छ होइन, अब यही हलमा अर्को टक प्रोग्राम टक चल्छ। तेस्रो अन्तिम हो त्यो यो 7 दिनमा। त्यो भनेको चाहिँ कम्युनिकेसन, सरी, हाम्रो चाहिँ करिकुलम अर्थात् पाठ्यक्रम एकातिर छ, अहिलेको विद्यार्थीहरूको चाहना अर्कोतिर छ, कहाँनिर ग्याप भयो त भनेर भोलि हामी यो कार्यक्रम गर्दैछौँ। त्यसमा पनि प्रोफेसर डाक्टर वासुदेव काफ्ले र डाक्टर देवी भट्टराई यहाँ आउनुहुनेछ। अब यसरी यो पनि एकदमै समसामयिक विषयमा हामी यसरी गरिरहेका छौँ। मैले यति कुरा राखेर 14 गते हाम्रो मूल कार्यक्रम यही कम्पाउन्डभित्र नै सम्पन्न हुन्छ। यति कुरा राखेर पुनः यहाँहरू सबैलाई स्वागत गर्दै अमर सरले अब अगाडि बढाउनुहुन्छ। म चाहिँ यहाँबाट ओझेल पर्छु, किन भन्दा मेरो अरू प्यारल कार्यक्रमहरू भएको हुनाले राम्रोसँग भाग लिएर यो कामलाई सम्पन्न गर्नु होला। धन्यवाद।
हस्, सम्पूर्ण दर्शकहरूमा नमस्कार र यहाँ उपस्थित सहभागी सर म्याडम, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित यो त्रिदिवसीय अन्तर्क्रियात्मक संवाद कार्यक्रम अन्तर्गत आज हामीले दोस्रो दिनमा सामाजिक सञ्जालमा महिला हिंसा र यसले सृजना गर्ने समस्या अनि यसको समाधानका विषयमा विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ र यहाँहरूसँग अन्तर्क्रिया गर्नको लागि हामी सम्पूर्ण यहाँ सहभागीहरूलाई पनि निवेदन गर्न चाहन्छौँ र यो असाध्यै अनौपचारिक रूपमा सञ्चालन गरिने संवाद हुनेछ। त्यसकारण आफूलाई लागेका मनका कुराहरू अथवा कुनै जिज्ञासा, प्रश्न अथवा विषयवस्तुमाथि यहाँहरूको कुनै सुझाव वा टिप्पणी छ भने क्रमैसँग राख्न सक्नुहुनेछ। त्यसको लागि पनि म सङ्केत गर्छु वा समय दिन्छु। र रेडियो श्वेत शार्दुल सुनिरहनुभएका तमाम आदरणीय श्रोताहरू र हाम्रो युट्युब च्यानल र हाम्रा सामाजिक सञ्जाल प्लेटफर्म मार्फत हामीलाई हेरिरहनुभएका तमाम श्रोता दर्शकहरूलाई पनि हामी यस संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर विमला राई, पूर्व परराष्ट्र मन्त्री एवं मदन भण्डारी मेमोरियल कलेजका व्यवस्थापन समितिका सदस्य र विष्णुमाया भूषाल अधिवक्ता, लामो समयदेखि न्याय पैरवी गर्ने क्षेत्रमा हुनुहुन्छ र नेपाल ल क्याम्पसका उपप्राध्यापक समेत हुनुहुन्छ अनि नेपाल मेलमिलाप परिषदका सदस्य समेत हुनुहुन्छ। म आजका दुवैजना स्रोत व्यक्ति पाहुनाहरूलाई स्वागत गर्दछु।
हुन्छ, हस्, नमस्ते।
एकदम यो जल्दोबल्दो विषय छ, त्यसकारण प्रश्न सोध्नका लागि म असाध्यै आतुर छु। अलिकति प्राविधिक विषय हो, तर प्रविधिको पक्षभन्दा पनि यहाँ विषयवस्तु उठान चाहिँ कसरी गरौँ भने म डाक्टर विमला राई पौड्यालसँग नै जान चाहन्छु। यहाँ स्वयं यो सामाजिक सञ्जालका कारण हिंसामा पर्नु भएको छ कि छैन?
धेरै परेको छु, धेरै परेको छु।
धेरै पर्नु भएको छ।
परेको ठगी सगी त परेको छैन त्यसरी, तर एकदमै नराम्रो खालको कमेन्टहरू सामाजिक सञ्जालमा आउने चाहिँ धेरै हुन्छ।
कसरी कोप गर्नुभयो त्यसको सामना कसरी गर्नुभयो?
अब उमेर समूहले पनि होला, अब नानीहरू जस्तो सानो बच्चा हुँदाखेरि अलि रुने कराउने पनि गरिन्थ्यो होला, डराउने पनि गरिन्थ्यो होला। यो उमेरमा चाहिँ I don't care भन्ने खालको हुँदो रहेछ एउटा है। कतिपय अवस्थामा चाहिँ रिपोर्ट गरिदिउँ कि जस्तो पनि लाग्ने हो, यो त साह्रै छाडा भए यी भाइ त रिपोर्ट गरिदिउँ कि क्या हो भन्ने पनि लाग्ने हो। तर म चाहिँ रिपोर्टैमा चाहिँ गइनँ, कतिपय अवस्थामा ब्लक गरिदिन्छु। अब हामी पब्लिक फिगर हो, पब्लिक फिगर भइसकेपछि एकदमै नचिनेको दूर दराजबाट को को मान्छेहरूले पनि कम्युनिकेट गर्न चाहनुहुन्छ। अब पब्लिक फिगर भइसकेपछि म तिमीलाई चाहिँ एक्सेप्ट गर्दिनँ भन्दा पनि नमिल्ने, त्यसरी चाहिँ धेरै मान्छेहरू जोडिनुहुन्छ जसलाई मैले चिन्दिनँ। अनि त्यसमा चाहिँ अब चिनेको मान्छेहरू अथवा जोडिएर पनि राम्रो सम्बन्ध राख्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर जे पाए त्यही लेख्ने पनि छन्। त्यो जे पाए त्यही लेख्नेहरूलाई चाहिँ ब्लक गरिदिने, डिलिट गरिदिने र त्यसपछि चाहिँ कहिलेकाहीँ अति नै गर्दाखेरि चाहिँ साइबर क्राइममा हालिदिने क्या हो जस्तो चाहिँ लाग्छ।
तर
तर मैले अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ गएको छैन, किनभने अब ट्याक्स पेयर हो
त्यताको अभ्यास गर्नु भएको छैन
गरेको छुइनँ, तर कहिलेकाहीँ गर्नुपर्छ कि जस्तो पनि लाग्छ। त्यो खालको कमेन्टहरू चाहिँ एउटा कमेन्टको उदाहरण म दिइहाल्छु। एउटाले के भन्यो भनेदेखि मैले त्यो राखेको पनि छु, त्यसलाई अब मैले पक्राउन खोजेँ भने मैले सक्ने खालको अवस्थामै छु,
भने स्क्रिनसट गरेर राख्नु भएको छ।
तर मैले चाहिँ अब किन त्यता जाउँ भनेर भने होइन, तँलाई म रेप गरिदिन्छु भन्ने पनि आउँछ कमेन्टहरू। तँ चाहिँ तैँले संसदमा यस्तो बोल्ने, तँलाई म यस्तो गरिदिन्छु भन्ने पनि आउँछ, आउँछन्। तर अब ब्लक गरिदिने, अब गर्ने गर्छु मैले चाहिँ। तर कहिलेकाहीँ त्यो चाहिँ पुलिसमा रिपोर्ट गर्नुपर्ने केसहरू पनि हुनसक्छ, त्यसमा चाहिँ हामी संवेदनशील हुनुपर्छ।
डाक्टर साहबले भन्नुभयो यति साह्रो नमिठो शब्द गरेर यो शारीरिक हिंसाको पनि अति पराकाष्ठा, त्यो सम्बन्ध कमेन्ट आयो। उहाँले एक मनले सोध्नुभयो कानुनी प्रक्रियामा जाउँ, अर्को मनले भन्यो होइन ब्लक गरिदियो। ब्लक गर्नु सामाजिक सञ्जालमा यस्ता गतिविधि विरुद्ध ब्लक गर्नु ठिक हो कि होइन? तपाईँ सहभागी भाइ बहिनीहरूले यसको आफ्नो विचार व्यक्त गर्नुहोला। अब म विष्णुमाया भूषाल म्यामतर्फ जान चाहन्छु। यहाँ त अन्याय सहन हुन्न होइन, न्यायको लागि लड्नुपर्छ भनेर त्यो कुराको प्रवर्धन गर्ने व्यक्ति हुनुहुन्छ होइन। उहाँले कानुनी प्रक्रियामा जानु भएन डाक्टर पौडेल, यो ठिक हो?
जानु पर्थ्यो, उहाँ जतिको व्यक्तित्व जानु पर्थ्यो, त्यो उदाहरणको निमित्त पनि जानु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो कल्चरै के छ भने एकदम सकेसम्म सहने, सकेसम्म अगाडि फेसमा गएर चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउने कुरामा चाहिँ जतिसुकै हामी अवेर भए पनि पहिलो एटेम्प चाहिँ हामी गर्न चाहिँ अलिकति हिचकिचाउँछौँ। सायद हाम्रो त्यो खालको एउटा सोसलाइजेसन पनि भएको भएर होला होइन। हामी सुरुमै चाहिँ उजुरी गरिहालौँ न त, फलानु विरुद्ध गइहालौँ न त भन्ने खालको हाम्रो त्यो सोसलाइजेसनै छैन, आउँदैन हामीलाई। मैले उहाँ मात्रै भन्दिनँ, हामी सबै धेरैजनाले फर्स्ट एटेम्पमै हामी उजुरी गरिहाल्दैनौँ। धेरै कुरा सोच विचार गरेर त्यसबाट आउने कम्प्लिकेसनका कुराहरू होइन, त्यसले पर्ने असरका कुराहरू धेरै कुरा एनालाइसिस गर्दा गर्दै अनि त्यसको टाइम अवधिहरू सबै सिद्धिसकेका हुन्छ क्या कहिलेकाहीँ।
होइन, हजुरले जानुपर्छ भन्नुभयो नि, यस्तो यतिको व्यक्तित्वले जानुपर्छ भन्नुभयो नि, यहाँहरूको न्याय प्रणाली पनि त त्यति सजिलो छैन नि त।
हजुर हो, यसमा
त्यो सोच्न साथ पहिला मूल्य तय गर्नुपर्छ होइन। यहाँ जस्तो वकालत गर्ने अधिवक्ताहरूले ल म सहयोग गर्छु भन्ने त त्यो त सहज वातावरण त छैन। हामी जनताले एक त कानुन बुझ्दैनौँ, दोस्रो कुरो अब हामीले ल कानुनी प्रक्रियामा जाने भन्न साथै हामीले पहिला आफ्नो गोजी छाम्नुपर्छ हो कि होइन?
त्यति सजिलो छैन। हजुर हो, मैले भने अघि नै भने नि, त्यति मात्रै पनि होइन, गोजी मात्रै सबै थोक पनि होइन। जसरी अहिले गोजीको कुरा जसरी छाम्नुपर्छ भन्ने कुराहरू जसरी गरिराख्नु भएको छ, सबै अवस्थामा पैसैले मात्रै न्याय पाइन्छ भन्ने पनि होइन।
होइन, यस्तो छ म्याम, एकचोटि होइन यस्तो नि, अब यो
त्यस्तो मेकानिजमहरू जुन हामीले क्रिएट, मैले भन्छु हामीले त्यस्ता खालका मेकानिजमहरू बनाएका छौँ, ती मेकानिजमहरू हामीले प्रयोगै गरिरहेका छैनौँ कि।
अहिले त प्रहरीमा पनि छ।
र बरु त्यसमा के छ भने कमी छ, साक्षरताको कमी छ। जस्तै डिजिटल लिटरेसी छैन होइन, कानुनको साक्षरता छैन, कानुनी ज्ञान छैन, हामी कहाँ जाँदा तत्काल उपचार प्राप्त गर्छौँ भन्ने कुराको अभाव भएको कारणले पनि हामी फर्स्टमै त्यो उजुरी गर्नेतिर हामी लाग्दैनौँ। सजिलो हजुरले भने जस्तो सजिला बाटाहरू पनि केही हदसम्म छन् होइन, तर जति यहाँले भने जस्तो पर्याप्त छैनन् हामी कहाँ। तर त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ सजिलै गइहालौँ न त, तुरुन्तै हामीले न्याय पाइहाल्छौँ भन्ने अवस्थाहरू अलि कमी भएको कारणले गर्दाखेरि पनि मान्छेहरू तुरुन्तै उजुर गर्न नसक्ने हो। पैसा मात्रै सबै थोक होइन भन्ने लाग्छ मलाई।
होइन एकचोटिको कुरा होइन, यो त
हजुरले भने एउटा इन्डिकेटर हुन सक्छ, तर सबै कुरा पैसाले मात्रै निर्धारण गर्दैन।
न्यायिक अभ्यास नि
हाम्रो त्यो जानुपर्छ भन्ने खालको त्यो अभ्यास पनि कमी हो।
म्याडम, न्यायिक अभ्यास त एकचोटिको पैसाको कुरा होइन त, तह तहमा वकिल साहबहरूलाई प्रत्येक पेशीमा भुक्तान गर्नुपर्छ, त्यो सामान्य कुरा होइन।
हो।
फेरि एकातिर मानसिक चोट, अर्कोतिर यो स्रोत साधन जुटाउनु पर्ने समस्या र धेरै उदाहरणहरू सुनिन्छन्। अब हामीलाई त परेको छैन व्यक्तिगत रूपमा, परेकाहरूले भन्छन् नि पाइला पाइलामा हामीले अधिवक्ताहरू अथवा विज्ञलाई चाहिँ कानुनी विदलाई पे गरेनौँ भने त्यो दिन न्याय प्रक्रिया नै रोकिन्छ भन्ने कुरा त्यति सजिलो छैन नि। के भन्नुहुन्छ यसमा?
अब म चाहिँ त्यस्तो भन्दिनँ, किनभने हामीसँग अहिले हो पैसा पे गर्नुपर्छ यहाँले भनेको साँचो, तर जो पैसा पे गर्न सक्दैन, जो असहाय छ, इभन हाम्रो संविधानले मौलिक अधिकारको रूपमा निःशुल्क कानुनी सहायता प्रदान गर्ने संविधानले मौलिक हकको व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त पनि कानुनी सहायता मेकानिजमहरू निकायहरू छन्, ती पर्याप्त त्यति छैनन्, त्यसलाई बलियो बनाउने तपाईँ हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई। सँगसँगै अहिले एउटा कानुन व्यवसायीको एउटा सामाजिक उत्तरदायित्व पनि छ, प्रोबोनो सर्भिस भन्ने निःशुल्क कानुनी सहायता कानुन व्यवसायीको पनि एउटा चाहिँ सामाजिक दायित्वको अन्तर्गत उसले अनिवार्य रूपमा वर्षमा यति, अझ कतिपय समृद्ध मुलुकमा त वर्षको 50 घन्टा, 100 घन्टा, 30 घन्टा चाहिँ कम्पलसरी कानुन व्यवसायीले निःशुल्क कानुनी सहायता दिनुपर्छ भनेर तोकिएको छ। हाम्रो मुलुकमा पनि हामीले अहिले 2075 सालदेखि चाहिँ कानुन व्यवसायीको हकमा पनि प्रोबोनो सर्भिस निःशुल्क कानुनी सहायता दिनको निमित्त हामीले रोस्टर तयार गर्नको निमित्त निर्देशिका नै जारी गरेका छौँ। म आफैले पनि हिजो मात्रै म निःशुल्क कानुनी सहायता अन्तर्गतको मुद्दाहरू बहस गरेर आएको छु, म आफूले पनि गरिरहेको छु। र अहिले बार एसोसिएसनका इकाइहरूले एउटा रोस्टरै बनाउनु भएको छ र त्यो अदालतमा पनि त्यो रोस्टरको नाम लिस्ट हुन्छ। यदि कसैले कानुन व्यवसाय राख्न सक्नुहुन्न, आर्थिक कारणले उहाँको प्रतिनिधित्व हुन सकेन भने त्यस्तो निकायमा यहाँले जानकारी लिनु पर्यो, निवेदन दिनु पर्यो अथवा भन्नु पर्यो। अब निवेदन सबैले लेख्न नसक्ने पनि हुन सक्छन्, तर अदालतमा गएर मैले वकिल राख्न सकिनँ, मेरो पैसा छैन भन्यो भने अदालतले वैतनिक वकिलको व्यवस्था पनि एकातिर गरिदिएको छ भने अर्कोतिर अहिले त सबैतिर चाहिँ प्रोबोनो लयर भनेर भन्छौँ हामी, निःशुल्क कानुनी सहायता दिने वकिलहरूको रोस्टरै छ। त्यो चाहिँ एउटा सामाजिक उत्तरदायित्वको अन्तर्गत छ। हामीलाई त्यो छ भन्ने कुरोको मैले भने नि त्यति जानकारी नभएको कारणले पनि त्यो सेवा सुविधाहरू लिन नसकेको कारणले जे कुरा पनि पैसा भयो भने हुन्छ नत्र हुँदैन भन्ने खालको म्यासेज धेरै फ्लो भएको छ। त्यो होइन, वास्तविकता के हो भने पैसा नभएको मान्छेहरूले पनि न्याय पाउनु भएको छ। हामीसँग थुप्रै लिस्ट छ, हामीले गरिरहेछौँ रेगुलर रूपमा।
यो संवादको असाध्यै राम्रो प्रतिफल भनेको यो राम्रो सुझाव हामीले पायौँ कि पैसाको समस्या मात्रै सबै चिज होइन, निःशुल्क कानुनी परामर्श र सहायताहरू पनि छन् जसलाई हामीले प्रयोग गर्न सकेका छैनौँ।
सकेका छैन।
विमला म्याम, हजुरले कानुनी प्रक्रियामा पनि जानु भएन, म यसैलाई पछ्याएँ। अब
यस्तो छ, म कानुनी प्रक्रियामा नगएको त मैले भनि नै हालेँ। मलाई कस्तो लाग्छ कहिलेकाहीँ भनेदेखि अहिलेको
कि यस्तो मनोविज्ञानले काम गर्यो, अब एउटा लेभलमा भएको मान्छेले चाहिँ यो जुधिरहनु, फाइट गर्नु हुँदैन भन्ने खालको
जुधिराख्नु भन्दा पनि यस्तो, त्यो जसले लेख्यो तिनीहरू मेरा भाइ भतिजा छोराहरू जस्ता उमेरका छन् क्या, केटाकेटीको उद्दण्डता जस्तो ठान्छु क्या मैले चाहिँ।
उदण्ड ग्रुपको
तर मैले भनिहालेँ नि उमेरले फरक पर्दो रहेछ, उमेर समूहले फरक पर्छ भन्ने कुरा। त्यही कुरा भर्खरको यङ किशोरीहरूलाई परेको भएदेखि होइन, भर्खरको छोरीहरूलाई परेको भएदेखि उहाँहरू एकदम बेचैन हुन्थ्यो होला। मलाई चाहिँ यो दुई झापडा हान्ने खालको केटो रहेछ भने छोड, के पनि गर्ने होइन। अब त्यो उमेर समूहले पनि भर पर्छ, कसले कति ड्यामेज गर्न सक्छ। मैले त्यो थ्रेट महसुस गरिनँ, फिल भएन मलाई।
फिल भएन,
त्यस्ता कमेन्ट आउँछन् जान्छन् भने मैले थ्रेट महसुस गरिनँ। तर जुन दिन मैले थ्रेट महसुस गर्छु त्यो दिन चाहिँ म जानुपर्छ, मलाई त्यस्तो लाग्छ होइन।
जानुपर्छ।
मलाई अब त्यो म सांसद भएको हिसाबले मान्छेले कहिलेकाहीँ वाहवाही गर्छन्, कहिलेकाहीँ गाली गर्छन्, त्यति पचाउन सक्ने भएछु पनि भन्छु कहिलेकाहीँ चाहिँ।
यहाँलाई अर्को
तर अब यदि मैले थ्रेट महसुस गरेको थिएँ भने म जान्थेँ, मैले थ्रेट महसुस गरेँ।
यहाँलाई यहीँनिर अर्को प्रश्न जोडिहालेँ मैले। यहाँ संसदीय अभ्यासमा लामो समय रहनुभयो, यो उमेरजन्य वा एउटा वर्ग र तहले मात्रै यस्तो खालको हिंसामा अग्रसर हुन्छन् भन्ने होइन, संसदैभित्र पनि महिला माथिको त्यस्तो हिंसा भएको छ कि छैन?
छ एकदमै धेरै।
अझ विशेष गरी यो
संसदभित्र चाहिँ अब यस्तो खालको हिंसा त मैले महसुस गरेको छैन, तर पनि स्त्री द्वेषी भन्छौँ नि हामीले, महिलालाई अलिकति होच्याएर हिजो अस्ति मात्रै एकजना सांसदले भन्नुभएको त यहाँहरूले सबैले देखिहाल्नुभयो नि, सांसदले संसद जस्तो गरिमामय ठाउँमा उभिएर यो महिला मन्त्री भएकै कारणले चाहिँ धेरै रिसोर्स उता लगो, पुरुष भएको भए त्यसो गर्दैन थियो भनेर पनि भन्न भ्याउनु भयो। अनि वैवाहिक बलात्कारको केसमा त अब श्रीमानलाई चाहिँ मन पर्यो भने के गर्ने भनेर त्यत्रो सांसदहरूको अगाडि उहाँले त्यो निरीहता र त्यस्तो चाहिँ कुरा बोल्नुभयो। भनेपछि संसद पनि यो पितृसत्ताको एउटा स्वरूप त्यहाँ पनि देखिन्छ। पितृसत्ता त हाम्रो घरमा मात्रै, बजारमा मात्रै, समुदाय मात्रै छैन, संसदमा पनि छ, सरकारमा पनि छ, हामी सबैभित्र पनि छ नि त। त्यो भएर त्यो देखिन्छ। अब त्यो भएर चाहिँ हामीले कानुन, मलाई चाहिँ अहिले म्यामले भन्नुभयो चाहिँ पैसाको समस्या छैन, तपाईँले पैसा बढी देखाउनु भयो, पैसाभन्दा महत्त्वपूर्ण कानुन हो। हाम्रोमा साइबर कानुन अहिलेसम्म छैन, त्यो भएर कानुन बनाउनु जरुरी छ। अहिले हामीले चाहिँ गरिराखेको कुरो साइबरमा भएको जे जस्तै हाम्रा यो सामाजिक सञ्जालका भायोलेन्सहरू छन् त्यसलाई हामीले दुईवटा कानुनले हेर्ने गरेका रहेछौँ।
हजुर
हामीले बढी भन्नु होला यसमा होइन, विद्युतीय ऐन सम्बन्धी
कारोबार
कारोबार होइन।
र अनि कम्प्युटर सम्बन्धी होइन, विद्युतीय कारोबार र कम्प्युटर सम्बन्धी ऐनले त्यसले त्यो चाहिँ सफिसियन्ट छैन भन्छन् कानुनविदहरूले।
कारोबार।
त्यो भएर कानुन दरो बनाउनु पर्छ। हदम्याद अब 35 दिनभित्रमा उजुरी गर्नु भनिएको छ, त्यो हदम्याद अलि लामो गर्न पर्ला होइन। यस्ता खालका केही कुराहरू कानुनी रूपमा पनि सुधार गर्नुपर्ने छन्। मुख्य कुरा त जनचेतना नै हो, के गर्ने के नगर्ने, कतिसम्म चाहिँ हामी अब सामाजिक सञ्जालमा नगइसकिँदैन, गइसकेपछि कतिसम्म चाहिँ हामीले रेसिस्ट गर्न सक्छौँ, कहाँनिर थ्रेट हुन्छ, थ्रेट भयो भने के गर्ने भन्ने खालको विषय चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ।
विष्णु माया भूषण, कानुनको अपर्याप्तता हो।
हजुर, हो, त्यसमा विवादै छैन। म्याडम आफै ल मेकरै हुनुहुन्थ्यो, उहाँ चाहिँ होइन ल मेकरै हुनुहुन्थ्यो, लामो समय काम पनि गर्नुभयो। यो ड्राफ्ट पनि भएको। अहिले मैले भने विद्युतीय कारोबार ऐन 2063 हामीसँग छ, नियमावली हामीसँग छ र साइबर सेक्युरिटी सम्बन्धी चाहिँ केही निर्देशिकाहरू चाहिँ बनेको छ, नबनेको चाहिँ होइन। तर जुन सामाजिक सञ्जालबाट जुन खालको चाहिँ हिंसा हुन्छ, जुन हिंसाजन्य गतिविधि हुन्छ, त्यसलाई नियन्त्रण गर्नको निमित्त त्यसलाई छुट्टै कानुन चाहिन्छ। हामीसँग त्यो कानुन छैन।
भनेको त्यो साइबर सेक्युरिटी हामीसँग विद्युतीय कारोबार ऐनले अरू कुराहरू पनि समेट्छ क्या, त्यसले सम्पादन, दृश्य, प्रकाशनदेखि लिएर धेरै कुराहरू समेट्छ। त्यो अन्तर्गत यो पनि पारिएको मात्रै हो। र यसलाई चाहिँ सामाजिक सञ्जालबाट महिलामाथि भएको हिंसालाई चाहिँ अलिक ब्रोड रूपमा म्यान्डेटोरी व्याख्या चाहिँ सर्वोच्च अदालतले 2079 सालमा पनि एउटा व्याख्या गरेको छ। त्यो कारणले गर्दाखेरि सामाजिक सञ्जालबाट हुने महिलामाथि हिंसालाई रोक्नको निमित्त यो कानुनको अलिक विस्तृत रूपमा व्याख्या गरेको कारणले केही हदसम्म त्यसले अहिले एड्रेस गरेको छ, नगरेको चाहिँ होइन, गरेको छ, तर त्यो पर्याप्त होइन। किनभने सामाजिक सञ्जालमा आएका जति पनि गतिविधिहरू छन् त्यसलाई नियन्त्रण गर्नको निमित्त हामीसँग छुट्टै कानुन चाहिन्छ, त्यो हामीसँग छैन। र अहिले ड्राफ्टिङ प्रोसेसमा अहिले फेरि पनि छ, 75मा एकचोटि भएको थियो, त्यो पास भएन, अहिले फेरि ब्याक भएर अहिले फेरि अहिले पनि ड्राफ्टिङको प्रोसेसमा चाहिँ छ। त्यसो हुँदाखेरि म्याडमले भनेको जस्तो कानुन बलियो चाहिन्छ, एकदमै चाहिन्छ, तर कानुन मात्रै सफिसियन्ट पनि होइन रहेछ हाम्रो कन्टेक्समा।
हजुर
कानुनलाई कार्यान्वयन गर्ने मेकानिजम र सोच होइन, किनभने तपाईँको सामाजिक सञ्जालमा जसरी सर्वस्व रूपमा महिलामाथि जुन खालका हिंसाका कमेन्टहरू, हिंसाका जुन खालका इभन राजनीति गर्नेदेखि लिएर जुनसुकै तहको महिलामाथि पनि भएको छ क्या, त्यो मैले उमेर समूह मात्रै भन्दिनँ, सबै खालका उमेर समूहमाथि चाहिँ त्यस्ता खालका गतिविधिहरू हुन्छन्।
हजुर
त्यस्तो गतिविधि पनि के हो त भन्नुहुन्छ भने हिजो फिजिकल्ली समाजमा हुन्थ्यो भने अहिले त्यो समाजमा भएको असमानता, विभेद र त्यो महिलाप्रति हेर्ने सोच चाहिँ छरपष्ट रूपमा सामाजिक सञ्जाल मार्फत त्यो छरिए देखियो कि हिजो त्यो देखिएन, समाजमा अदृश्य रूपमा त्यस्ता घटनाहरू भए होइन, त्यो घटनालाई एकदम खुला रूपमा चाहिँ सामाजिक सञ्जाल मार्फत व्यक्त गरियो, जसको कारणले हाम्रो समाजमा अझै पनि असमानता छ, अझै पनि महिलामाथि हिंसा छ, विभेद छ भन्ने कुराको एउटा प्रोजेक्सन पनि हो भन्छु म चाहिँ।
हजुर
त्यसो हुँदाखेरि हामीसँग कानुन छैन, कानुनको लागि चाहिँ एकदमै कानुन बलियो बनाउनु पर्छ। सँगसँगै कानुन मात्रै बनाएर हुँदैन, हाम्रो भाइ बहिनीहरू जस्तो इभन उच्च शिक्षाका पाठ्यक्रम र स्कुल लेभलदेखि नै हाम्रो यो खालका गतिविधि के गर्न हुने, के गर्न नहुने, किनभने मान्छेले जे एउटा सामान्य ढङ्गले त्यसलाई लिएर कमेन्ट गरे हुन्छ, मैले के गरिरहेको छु भन्ने कुरा उसलाई हेक्का हुँदैन कि, र म भोलि यसबाट म कानुनी दायरामा पनि आउन सक्छु भन्ने कुराको हेक्का नभइकन मान्छेले चाहिँ जथाभावी रूपमा कमेन्ट गर्ने गर्छन्।
हजुर
त्यसलाई नियन्त्रण गर्ने खालको, एटेम्प गर्ने खालको, एकदम तत्कालीन हस्तक्षेप हुने खालको चाहिँ कानुन अभाव भएको कारणले गर्दाखेरि पनि यो अलिक बढी नै रेगुलेट गर्न नसकिएको भएको अवस्था भएर धेरै नै बढी भएको हो कि भन्ने फिल चाहिँ अहिले देखिरहेछौँ, हामी भइरहेछौँ।
हुन्छ, यो क्रमलाई हामी फेरि जोड्छौँ। म एकपटक फेरि बिमला राई म्यामसँग जान्छु, त्यसपछि हाम्रा सहभागीहरूसँग उहाँहरूको जिज्ञासा लिन्छु। म्याम, यो हामी समाजमा लैङ्गिक हिंसा, महिला मात्रै नभएर लैङ्गिक हिंसा न्यूनीकरण गर्ने भनेर विभिन्न थरीका अभियानहरू, विभिन्न किसिमका प्रयत्नहरू गरिरहेका छौँ, भइरहेछ। तर यो बढ्दो प्रवृत्तिको हिसाबले जुन साइबर क्राइम सँगसँगै साइबर महिलामाथि हुने साइबर हिंसाहरू भनौँ न, यसको प्रवृत्ति कस्तो छ? एकातिर हामीले न्यूनीकरणको लागि जोड गरिरहेका छौँ, अर्कोतिर प्रविधिको विकासले त्यसको बढोत्तरी भएको देखिन्छ। यसको प्रवृत्तिहरू, यसको टेन्डेन्सीहरू कस्तो छ?
निकै डरलाग्दो छ। अब हामी बच्चा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हाम्रा बाबुआमाले राति एक्लै नहिँड, अँध्यारो ठाउँमा नजा, साँझ 6 बजेपछि घर आइज, होइन, अँध्यारो ठाउँमा नहिँड, लुगा अलि मिलाएर लगा, यस्ता खालका टिप्सहरू हामीलाई दिनुहुन्थ्यो होइन।
अहिले त अँध्यारो हुनु परेन अब
अब अहिले त अहिलेको बच्चाहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई कस्तो छ भने बाबुआमाको वरिपरि बसिराखेको छ, उज्यालै घाममा बसिराखेका छौँ, घरभित्र छौँ, जहाँ पनि हिंसा हुन्छ।
ठिक छ।
किनभने मोबाइल खोल्यो कि तपाईँ चाहिँ हिंसाको उसमा पर्न सक्नुहुन्छ। त्यसले गर्दा यसको यो चाहिँ एकदमै ठुलो भयो यो क्षेत्र, एकैचोटि बुम भन्छ नि, एकैचोटि चाहिँ ठुलो भएर आयो कि। त्यो भएर अब यस्तो छ, फेरि हाम्रा बाबुआमाको पालामा, हजुरबुवा हजुरआमाको पालामा पनि महिलामाथि हिंसा नभएका होइन, हुन्थ्यो। तर त्यति बेला घरभित्र हुन्थ्यो होला, एउटा सानो क्लोज सोसाइटीभित्र, समाजभित्र हुन्थ्यो, अनि रिपोर्ट गर्ने चलन थिएन। त्यसले गर्दाखेरि कतिपय हिंसाहरू हामीले थाहा पाएनौँ, कतिपय हिंसाहरू रिपोर्ट भएन। अब अहिले रिपोर्ट गर्ने, अहिले देखियो, अहिले देखिएपछि अनि रिपोर्ट अनि कानुनहरू पनि बने, त्यसले गर्दा रिपोर्ट गर्ने चलन पनि बढ्यो।
देखेनन् पनि।
त्यसले गर्दा हिंसा समग्रमा हिजो पनि थियो, आज पनि छ, अनि हिजोभन्दा आज बढेको हो भन्ने खालको चाहिँ यो साइबर जस्तो प्रविधिहरू आएर बढेको एउटा एस्पेक्ट छ। अनि अर्को भनेको चाहिँ हामी रिपोर्ट गर्न थाल्यौँ नि त, रिपोर्ट गर्न थालेपछि बढ्या हो कि जस्तो पनि हिजोको ट्रेडिसनल खालका हिंसाहरू पनि छन् नि त, घरेलु हिंसा त हिजोको ट्रेडिसनबाटै आएको छ, त्यो कुराहरू
यो अभियानमा यहाँहरू जस्तो अभियानमै होमिनेहरू हामी हुन त हामी सबैजना त्यो समानताको र हिंसा न्यूनीकरण लागेका छौँ, तर अग्रपङ्क्तिमै फ्रन्ट लाइनर हजुरहरू जस्तोलाई त एकदम थ्रेट फिल हुन्छ कि हुँदैन?
हो।
यत्रो वर्ष लाएर हामीले समानताको हिंसा न्यूनीकरणको अभियान गऱ्यौँ, यस
होइन, दुःख कति बेला लाग्छ भनेदेखि जब संसद जस्तो ठाउँमा, ठुल्ठुलो बिजनेस हाउसहरू जस्तो ठाउँमा होइन, अनि त्यसपछि चाहिँ एकदम जसप्रति हामीले आदर गर्छौँ, सम्मान गर्छौँ र यो चाहिँ लैङ्गिक समानताको मुभमेन्टमा अगाडि हुनुहुन्छ भनेर जुन नेतृत्वलाई हामीले मान्छौँ, त्यस्ताहरूबाट चाहिँ हिंसा भएको, त्यस्ताहरूबाट चाहिँ महिला विरोधी, महिला अधिकारलाई पछाडि धकेल्ने खालका कमेन्टहरू आउँदाखेरि चाहिँ दुःख लाग्छ।
अभिव्यक्तिहरू।
नत्र भने अब समाजमा जुनसुकै समाजमा पनि आपराधिक प्रवृत्तिका मान्छेहरू हुन्छन्, त्यस्तालाई नियन्त्रण गर्नको लागि दह्रो कानुन बनाउनु पर्छ। त्यो भएर म त्यति अत्तालिने मान्छे चाहिँ होइन, अत्तालिन्न। दुःख चाहिँ त्यति बेला लाग्छ जब हामीले हाम्रो लैङ्गिक समानताको मुभमेन्टमा सँगै छौँ है भनेर विश्वास गरेको थलो र विश्वास गरेको मान्छेहरूबाट जब स्त्री द्वेषी कमेन्टहरू आउन थाल्छ अनि चाहिँ दुःख लाग्छ।
अब सहभागीहरू जिज्ञासा राख्नको लागि त तयार हुनुहुन्छ।
म अलिकति चाहिँ यसमा जोड्छु ल। हामीले खालि अहिले कुरा गरिराखेका छौँ सामाजिक सञ्जालमा महिला हिंसा भनेर, धेरैजसो हामी नकारात्मक कमेन्टमा कुरा गरिराखेका छौँ कि, तर दुई तिनवटा अरू खालको पनि छ है। जस्तो अब किशोरीहरू, भाइ बहिनीहरूको, किशोरीहरूको उमेर समूहमा धेरैजसो यौन हिंसाका कुराहरू, नचाहिने कमेन्ट, अलिकति सेक्सुअल ह्यारासमेन्ट भन्दो रहेछ आजकल, सेक्सटिङ भन्दो रहेछ होइन, टेक्स्ट गरेर त्यो त्यस्तो गर्ने खालको, अथवा चाहिँ फोटोहरू देखाइदिने खालको, भिडियोहरू देखाएर चाहिँ मानसिक रूपमा पीडा दिने खालको, त्यस्तो खालको बढी चाहिँ त्यो उमेर समूहमा देखिँदो रहेछ।
सेक्सटिङ।
अनि अलिकति प्राउड महिलाहरूमा चाहिँ धेरै चाहिँ ठगी, सामाजिक सञ्जाल प्रयोग गरेर ठग्ने, तपाईँलाई यति उपहार पर्यो, यस्तो गर्यो भन्ने होइन, अनि त्यसपछि पैसा थप्न लगाउने, एकदमै ठगी एकदमै धेरै छ, धेरै महिलाहरू ठगिनु भएको छ, त्यो पनि देखिन्छ।
हनी ट्र्याप
कतिपय अवस्थामा चाहिँ अब यति धेरै पीडा भएर महिलाहरूले चाहिँ अब डिप्रेसनमा गएको अनि आत्महत्यामा जानु परेको एउटा हामीलाई थाहा छ नि त, हजुरहरू अब यो थाहा छैन, हामी चाहिँ तपाईँहरूको उमेरमा थियौँ जस्तो लाग्छ मलाई। एकजना नायिका पत्रिकाले चाहिँ एकदमै धेरै चाहिँ नग्न फोटो प्रदर्शन गर्दाखेरि हो होइन, उहाँ
नम्रता सिंह होला, नम्रता सिंह होला, श्रेष्ठ श्रेष्ठ
होइन, पछि हो।
नम्रता श्रेष्ठभन्दा अगाडि एकजना आत्महत्या गर्नुभएको छ, आत्महत्या गर्नुभएको छ एकजना,
हजुर, आत्महत्या गर्नुभएको छ।
श्रीषा कार्की
नम्रता पछि सिसा कार्की हो के हो होइन, आत्महत्या गर्नुभएको छ।
श्रीषा कार्की पनि हो,
मतलब त्यो खालको डेप्थमा चाहिँ भायोलेन्सहरू भएको छ। त्यो भएर यो उमेर समूहमा पनि फरक पर्दो रहेछ। तर जन्मेदेखि त्यो घाटमा जाने उमेर समूहको सबैलाई छोएको छ हिंसाले, नछोएको चाहिँ होइन, तर कहाँ कसरी चाहिँ प्रभाव पारेको छ भनेर हेर्दाखेरि चाहिँ कहीँ यौन दुराचारको कुराहरू छ भनेदेखि कहीँ चाहिँ अब पैसाको ठगी, कहीँ चाहिँ मानसिक रूपमा प्रताडित गर्ने, कहीँ चाहिँ अब जस्तो हामी जस्तो पब्लिक उसमा भएकोहरूलाई चाहिँ हुँदा नहुँदा कुराहरू गरेर जे पायो त्यही लेखिदिने, त्यसले गर्दाखेरि सामाजिक रूपमा हाम्रो जुन एउटा प्रतिष्ठा, एउटा
आरोप लगाइदिने
प्रतिष्ठामाथि नै
पहिचान बनेको छ त्यसलाई तल झारिदिने। विशेष गरी राजनीतिमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा दलले अर्को दललाई खुइल्याउनु पर्यो नि त, खुइल्याउँदाखेरि चाहिँ महिलालाई बढी टार्गेट गर्ने,
चाहिने
चरित्रको कुरा उठाइने।
चरित्रको कुरा पनि उठाउने, बोल्न जानेन रे, यो यस्तो खालको लुगा लगायो रे, यस्तो गर्यो रे, त्यस्तो खालको कमेन्टहरू गरेर त्यो राजनीतिमा आएको महिलाहरूलाई चाहिँ डिमोरलाइज गर्ने, यस्ता खालका विभिन्न स्वरूप छन्, यसका विभिन्न स्वरूप छन्।
हजुर
यो सबै स्वरूपहरूलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ दह्रो कानुन, दह्रो चाहिँ जनचेतना र दह्रो कार्यान्वयनको मेकानिजमहरू चाहिन्छ जस्तो लाग्छ।
मेकानिजम।
हुन्छ, आफ्नो परिचयसहित प्रश्न राख्नुहोला।
नमस्कार सबै, नमस्कार म्यामहरू अनि नमस्कार सबैजना। मेरो नाम सुप्रिया राई हो र म चाहिँ रेडियो शहीद सादुलको के भन्ने, म रेडियो शहीद सादुलमा कार्यरत छु, प्रोग्राम प्रड्युसर प्लस अहिलेको हामीहरूको इन्टर्न सेसनको कोअर्डिनेटर समेत रहेको छु। मेरो प्रश्न खास गरी हाम्रो साइबर ब्युरोबाट कोही व्यक्ति आउनुभएको भए उहाँको लागि अझ रिलेटेड हुन्थ्यो होइन, किनभने हाम्रो विषय नै त्यही सम्बन्धी छ। तर पनि म्यामहरूको उपस्थितिलाई मैले म्यामहरूको कुरा सुनेअनुसार मलाई मनमा लागेको कुरा चाहिँ मैले लास्ट इयर हामीहरूको कलेजले इन्सेकको प्रतिनिधिहरू आउनु भएर एउटा प्रोग्राम राख्नुभएको थियो होइन। अनि त्यस बेला पनि उहाँहरूले विभिन्न कुराहरू भन्नुभएको थियो कि महिलाहरू घरेलु हिंसा साथसाथै सामाजिक अनि अनलाइन हिंसामा परेर चाहिँ कतिसम्मको मेन्टल हरासमेन्ट र शारीरिक टर्चरले गर्दाखेरि आत्महत्या र डिप्रेसनमा पुगेको अवस्था धेरै छ भन्नुभएको थियो होइन। अनि त्यही INSEC informal sector service centre इन्सेकले निकालेको 2023 को यो तथ्याङ्क अनुसार चाहिँ यो विविध 10वटा टपिकमा गरिएको घरेलु हिंसा अथवा धेरै प्रकारको 10वटा हिंसाको चाहिँ तथ्याङ्कमा चाहिँ महिलाहरू नै विशेष गरी सबैभन्दा धेरै चाहिँ पीडित भएको रहेछ होइन। 6016 यो चाहिँ 2023 को मात्रै 2023 सम्मको गर्दाखेरि चाहिँ 6016 महिला चाहिँ यो विविध 10वटा हिंसाको शीर्षकमा चाहिँ के अरे प्रताडित रहेछन् होइन। त्यसमाथि पनि बालिकाहरू चाहिँ 1446 त्यो सङ्ख्यामा रहेछ। भनेपछि हामी महिलाहरू आफै मात्रै सुरक्षित हुनुपर्छ, महिलाहरू हामी अवेर हुनुपर्छ भनेर मात्रै त यो समस्या सल्भ हुने होइन रहेछ होइन। अनि यहाँ हामीहरूको पुरुष सङ्ख्या हुँदै हुनुहुन्न होइन, कोही पनि पुरुष हुनुहुन्न भनेपछि यो प्रश्न चाहिँ हामीले पुरुषलाई पनि राख्न सक्थ्यौँ कि महिलाहरू जहिले पनि के अरे अवेर भएर हिँड्ने, सुरक्षित तरिकाले हिँड्ने हो कि पुरुषहरू पनि अलिकति व्यवहारिक हुने हो, उनीहरूको सुरक्षाको लागि अघि बढ्ने हो, आफ्नो मेन्टालिटी पुरुषहरूले पो चेन्ज गर्ने हो कि होइन। महिलाले तिमीहरूलाई अनलाइनमा यस्तो भयो भने तिमीहरूले फेसबुक किन चलाएको त, इन्स्टाग्राम किन चलायौ, टिकटकमा लाइभ किन बस्यौ, महिलालाई मात्रै भन्ने कि पुरुषको मेन्टालिटीलाई पनि दोष दिने हो होइन। त्यसको लागि चाहिँ म्यामहरूले के भन्न चाहनुहुन्छ, हामीहरूले के अरे हाम्रो कानुन चाहिँ त्यति कमजोर हो र जहिले पनि महिलालाई मात्रै दोष लगाउने हो, महिलाको चरित्रलाई मात्रै खोट लगाउने हो कि पुरुषकै आफ्नै उसको व्यवहारलाई पनि खोट लगाउने होइन, त्यो सम्बन्धी हामीहरूको कानुन कस्तो बनिएको छ त्यसबारेमा पनि भनिदिनु होला। यो प्रश्न मैले हाम्रो अधिवक्ता म्यामलाई पनि विशेष गरी भन्न चाहेँ।
हो,
हस्, thank you.
धन्यवाद।
हुन्छ, सुप्रियाको जवाफ विष्णुमाया म्यामले नै दिनुहोस् न त।
ए एकदम राम्रो कुरा उठाउनु हो। कानुन जतिसुकै बलियो भए पनि जबसम्म हाम्रो सोचमा परिवर्तन हुँदैन नि तबसम्म हाम्रो चाहिँ व्यवहार सोचमा परिवर्तन हुँदैन, तबसम्म चाहिँ हिंसा न्यूनीकरण हुँदैन। हामीले कस्तो लुगा लायौँ होइन, कसरी एक्लै हिँड्नु हुँदा, अहिले पनि मैले आज बिहान यहाँ आउनुभन्दा अगाडि साइबर ब्युरोको चाहिँ वेबसाइट हेर्दाखेरि चाहिँ गहना लाएर नहिँड्नु, एक्लै नहिँड्नु भन्ने कुरा अहिले स्टिल अहिले पनि त्यो रहेछ होइन। त्यो महिलालाई मात्रै त्यो कुरा चाहिँ गरिनु हुँदैन। मलाई लाग्छ त्यो पुरुषले पनि आफ्नो सोच बदल्नुपर्छ, किनभने ऊ पनि कसैको छोरा हो होइन, उसको पनि दिदी हुन्छ, उसको पनि श्रीमती हुन्छ, उसको पनि छोरी हुन्छ, उसको पनि आमा हुन्छ होइन। एउटा कम्तीमा महिलाप्रति जुन एउटा सम्मान गर्नुपर्ने जुन सोच हुन्छ नि, त्यो सोचको विकास हुन चाहिँ एकदमै जरुरी छ। त्यसको लागि अब मैले भने हामीले मुखले भनेर मात्रै नहुने रहेछ कि हामी के गर्यौँ भन्दा यो 47 सालको संविधान पछाडि आउँदाखेरि म त्यति बेला तपाईँहरू जस्तै विद्यार्थी नै थिएँ। 47 साल 48 सालमा म बल्ल सर्टिफिकेट लेभलको विद्यार्थी थिएँ होइन। 50 पछाडि ब्याचलर पढ्दै गर्दाखेरि जब 47 सालको संविधान आइसके पछाडि धेरै महिला अधिकारको कुराहरू चाहिँ उठ्यो। म आफैले पनि छोरा र छोरीलाई समान अधिकार दिनुपर्छ, छोरालाई छोरा र पैतृक सम्पत्तिमा समान अधिकार दिनुपर्छ भनेर गाउँ गाउँमा एडभोकेसी गर्न हिँड्दाखेरि त्यति बेलाको कन्टेक्समा चाहिँ महिला अधिकारको बारेमा हामीले धेरै एडभोकेसी गरेको रहेछौँ। तर अहिले आएर मलाई के रियलाइज भयो भन्दा हामीले महिलालाई मात्रै राखेर एडभोकेसी गरेको कुरा चाहिँ कतै कमी भएछ कि, किनभने पुरुष र महिलालाई सँगसँगै राखेर एडभोकेसी गरेको भए महिलालाई गर्ने व्यवहार र पुरुषलाई महिलालाई भइरहेको विभेद, जुन समाजमा भएका विभेदको बारेमा पुरुषले पनि महसुस गर्ने अवसर हुन्थ्यो होला। मलाई अहिले आएर के लाग्छ भने हामीले एडभोकेसी महिला अधिकारको विषयमा धेरै राम्रो एडभोकेसी गऱ्यौँ, धेरै पोजिटिभ कानुन पनि ल्याएको छौँ होइन। अहिले त किनभने जन्मँदा नै महिला र पुरुषको बिचमा विभेद थियो, एउटा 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 परिवारबाट छोरा र छोरीमा जुन खालको जन्मिँदा बित्तिकैबाट विभेद थियो त्यो विभेदको अन्त्य गऱ्यौँ। र इभन संसद इभन 63 सालमा हाम्रो चाहिँ के अरे एउटा संसदमै सङ्कल्प प्रस्ताव लिएर गएर चाहिँ महिलाका अधिकारहरू स्थापना गऱ्यौँ। इभन 63 सालको संविधानले महिलाको छुट्टै हक अधिकार नै फन्डामेन्टल राइट्सको रूपमा ल्यायो र त्यसलाई निरन्तरता 72 सालले दियो। र लामो समय महिलाको मुभमेन्टको कारणबाट धेरै महिला सम्बन्धित राम्रा कानुनहरू परिवर्तन भए। तर परिवर्तन त भए, हामीले फेरि केही पनि भएको छैन म भन्दिनँ, भएको छ, धेरै कुरा भएको छ होइन। अहिले महिलाको हरेक ठाउँमा चाहिँ तपाईँको पार्टिसिपेसनको कुरा हेर्नुहुन्छ भने अहिले हाम्रो जुडिसियरीमा म भन्छु अहिले केही समय पछाडि हाम्रो अदालतहरूमा चाहिँ सबै महिला हुने अवस्थाहरू चाहिँ देखिन्छ क्या न्यायाधीशमा पनि। अहिले म ल क्याम्पसमा पढाउँछु, हामीले 105 जना बिएलएलबीमा स्टुडेन्ट पढाउँछौँ, त्यसमा 105 जनामा 20 जना मेल छन्, अरू सबै फिमेल छन्।
टप 10 सबै फिमेलहरू आउनुहुन्छ र अधिकृतमा नाम निकाल्दाखेरि पनि 34 जनामा 24 जना महिलाहरूले नाम निकाल्नु भएको छ होइन। त्यसो हुँदाखेरि केही नभएको म भन्दिनँ, तर जति हुनुपर्थ्यो त्यो चाहिँ हामीले अलिकति त्यो कुरामा चाहिँ ध्यान दिएनौँ कि भन्ने मलाई लाग्छ। त्यही भएर अबको चाहिँ समानता ल्याउनको निमित्त, विभेदलाई अन्त्य गर्नको निमित्त चाहिँ महिलामाथि जुन खालको सोचको छ नि त्यो सोचलाई अन्त्य गर्नको निमित्त अब हामीले मेल र फिमेललाई सँगै राखेर यी कुराहरूमा चाहिँ एडभोकेसी गर्न जरुरी छ। किनभने दुईटाको अधिकारको विषयमा
विमला म्याम, हजुरलाई मैले यहीँ रोकेँ विष्णुमाया म्याम। विमला म्याम, यहाँनिर एउटा प्रश्न मलाई सडनली एउटा प्रश्न उब्ज्यो कि मनमा। यो साइबर कानुनको अभ्यास त भइराखेको छ, तर यो साइबर कानुनको त्यो कानुनी अधिकार कसरी प्रयोग भयो भन्दाखेरि पछिल्लो समयखेरि यौन दुर्व्यवहारसँग मात्रै बढी जोडेर आएको हुनाले एकाथरी पुरुष अथवा एकाथरी समूह चाहिँ यो एकदम खन्निएर कुनै महिलामाथि साइबर अपराध भयो भने ए यसरी चाहिँ अब मिलोमतोमा सम्बन्ध भयो, त्यसपछि यौन हिंसाको आरोप लाग्यो भनेर त्यसलाई अर्कै अर्थ लागेको पनि देखिन्छ। मैले अर्को अर्थ त भने, तर खास यसको त्यतातिर डाइभर्ट भएको हो कि
होइन, अब अहिले कस्तो देखिन्छ भनेदेखि साइबरमा हुने अपराधहरूमध्ये 85 to 90% महिलामा टार्गेट छ। अनि 85 to 90% victim of cyber crime
तथ्याङ्कले नै देखाइरहेछ त्यो।
महिलामाथि केन्द्रित छ।
are women, women नै हुन् होइन। अनि त्यो भइसकेपछि अब फेरि महिलाहरूमा भएकोमा पनि मोबाइल कसले चलाउँछ बढी, सामाजिक सञ्जाल कसले चलाउँछ भन्दा यो किशोर र युथहरूको जमात बढी छ। हुन त अब अहिले प्रौढहरू पनि छन्, तर कसले के हेर्छ भन्ने खालको कुरामा पनि फरक पर्छ। अब अनि बढी जसले जो बढी एक्सपोज हुन्छ त्यहाँ बढी भायोलेन्स आउने कुरा पनि भइहाल्यो। अनि यौनका अपराधहरू धेरै जसो चाहिँ माया प्रेम गरे जस्तो गरेर अनि नचिन्ने मान्छेहरूलाई एक्सेप्ट नगर्नु। यहाँ मैले यहाँ यो टिप्स चाहिँ यो साइबरबाट, साइबरको हाम्रो एकजना प्रहरीसँग हामी बसेको थियौँ, त्यो बस्दाखेरि उहाँहरूले दिनुभएको टिप्स यहाँ मैले ल्याएकै छु कि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ पासवर्डहरू सेयर नगर भन्ने त छँदैछ, नचिनेको मान्छेलाई एक्सेप्ट नगर, यस्तो खालका थुप्रै टिप्सहरू हुन्छ। त्यो हेर्दाखेरि पनि धेरै जसो चाहिँ किशोर किशोरी र चाहिँ युथहरू बढी चाहिँ साइबरमा एक्टिभ पनि उनीहरू नै हुन्छ, भायोलेन्स पनि त्यहीँ बढी हुन्छ। अनि अब तपाईँले भन्नुभयो नि जसरी महिलामाथि बढी भायोलेन्स हुने भइसकेपछि स्वाभाविकैले यो इस्यु बढी महिलाहरू के अरे पुरुषले चाहिँ बढी भायोलेन्स गरेको, अब किनभने यौन दुराचार भन्ने बित्तिकै अब पुरुष जोडिने भइहाले, अनि त्यसमा चाहिँ पुरुषहरू जोडिने भयो। हाम्रो कल्चर पनि कस्तो छ भने किन महिलाहरू बढी प्रताडित छन् त भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ एउटा त यौनकै कारणले हो, सेक्सुअल आइडेन्टिटीकै कुराले हो भनेदेखि अरू चाहिँ अब महिलाहरू सहन्छन्, हतपत बोल्दैनन्। अनि अब हामीलाई नै केही भयो भने यो कुरा मैले उठाएँ भनेदेखि बेकारमा मेरै बेइज्जत हुन्छ, किन उठाउनु, बेकारमा बाउलाई गएर भन्यो, आमालाई गएर भन्यो, तँलाई कसले जो पायो त्यहीसँग फ्रेन्डसिप गर्नु पऱ्यो भनेर गाली गर्छ, किन भन्नु भनेर यसरी चाहिँ महिलाहरूले त्यो रिपोर्ट नगर्ने एउटा कारण त्यो हो।
हजुर,
अनि महिलाहरूले सहन्छन्, रिपोर्ट गर्दैनन् भन्ने पुरुषहरूले थाहा पाउँछन्, त्यो थाहा पाइसकेपछि झन् धेरै हिंसा गर्छन्।
एट्याक हुन्छ, एट्याक हुन्छ।
ल अब मैले रिपोर्ट गरिनँ, मैले भनिहालेँ नि अघि नै होइन, मैले त I don't care भनेर रिपोर्ट गरिनँ, तर थ्रेट भएकाहरूले पनि रिपोर्ट गर्दैनन्, किनभने बाबुआमाको गाली खाइन्छ, समाजकोले बेइज्जत गर्छ, तँ किन चाहिँ गइस् भनेर भन्छ होइन।
कारण अर्कै थियो भन्,
हामीले देखिरहेकै छौँ नि अहिले पनि बलात्कारकै केसहरू हेर्दाखेरि पनि ऊ आफै राजी खुसी गएको हो भनेर चाहिँ आरोप लगाएको केसहरू पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमा बढी अलिक छिटो, अलि महिलाहरूले अलिक बढी छिटो विश्वास गर्छन् भन्ने पनि छ। अपरिचितहरू अथवा चाहिँ अलिकति मिठो बोल्नेसँग चाहिँ अलिक बढी छिटो विश्वास गर्छन् कि भन्ने पनि देखिन्छ स्टडीहरूमा होइन। अब यस्ता विभिन्न कारणहरूले गर्दा महिलाहरू बढी प्रताडित भएका छन्। अनि अब यो कस्तो हुँदो रहेछ भने सामाजिक सञ्जाल बडो अनौठो छ क्या, कहिलेकाहीँ चाहिँ रिपोर्टिङ नै हुँदैन, कहिलेकाहीँ चाहिँ ओभर रिपोर्टिङ हुन्छ। हिजो अस्ति मात्रै कान्तिपुरमा मैले एउटा कार्यक्रममै हामीले छलफल गरेका थियौँ, ओभर रिपोर्टिङ भएर पनि कहिलेकाहीँ अनुसन्धानमा एकदम धेरै असर पर्ने, अनि त्यो असर मात्रै पर्ने होइन, पीडितलाई झन् पीडा दिने, पीडक झन् चाहिँ साँडे भएर निस्किने खालको अवस्थाहरू पनि हुँदो रहेछ क्या।
झन् पीडित बनाउनु
त्यसले गर्दाखेरि पनि यो चाहिँ अब सामाजिक सञ्जालमा आएको कमेन्टहरू, स्पेसल्ली म एउटा सानो उदाहरण दिन्छु। चितवनमा एकजना बालिका होस्टलमा चाहिँ आत्महत्या भएर बित्यो होइन।
हो।
हामीले अब त्यसमा दुई तिनवटा एकदम क्रिटिकल इस्युहरू थिए। पहिलो इस्यु भने के थियो भनेदेखि स्कुल सेफ भएन। हामी एज अ प्यारेन्ट हामीले हेर्दाखेरि चाहिँ स्कुल सेफ भएन, उसलाई यौन दुराचार भएको थियो कि थिएन इन्भेस्टिगेसनको कुरा हो, तर कुनै बालिका 12-13 वर्षको बालिका चाहिँ म आत्महत्या गर्छु भनेर सोच्छ र स्कुलमा त्यो वातावरण हुन्छ, उसले आत्महत्या गर्ने वातावरण स्कुलमा छ, होस्टलमा छ भनेपछि त्यो स्कुल कति सेफ छ त?
बच्चा मेन्टली सिक भएको कुरा टिचरले किन थाहा पाएन, होस्टेल वार्डनले किन थाहा पाएन?
होस्टेल वार्डनले किन थाहा पाएन?
अनि त्यो बच्चा एक्लै हुने सम्भावना छ जहाँ चाहिँ बच्चा आफै आत्महत्या गर्न सक्छ।
आँट गर्यो त्यत्रो।
आँट कसरी गर्यो त्यसले, रुममा कसरी एक्लै भयो 12-13 वर्षको बच्चा?
रुममा पनि एक्लै थिएन होला, एक्लै भयो।
भनेपछि यस्ता थुप्रै कुराहरू हामी एज अ प्यारेन्ट हामीले सोच्छौँ। स्कुल सुरक्षित भएन पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यौन दुराचार भएको थियो भने त्यो अर्को विषय भयो, यौन दुराचार गरेर कसैले मारेको छ भने त्यो अर्को विषय भयो होइन। त्यो दुईटामा इन्भेस्टिगेसन केन्द्रित हुनुपर्छ भनेर हामीले भन्दैछौँ। हाम्रो सामाजिक सञ्जाल के भन्दैछ थाहा छ? त्यो बच्चाको बाउ आमा, आमा अर्कोसँग बिहा गर्यो, बाउले अर्की ल्यायो, अनि त्यसकारण आमा कस्तो बदमास, अर्कोसँग बिहा गरेर त्यत्रो सानो बच्चीलाई लगेर होस्टलमा छोड्न सक्ने भनेर अब फेरि त्यो महिलातिरै गयो।
त्यो कहाँ कहाँ नहुँदै नभएको कुराहरू
त्यो इन्भेस्टिगेसन एकातिर हुनुपर्ने होल इस्यु चाहिँ अर्कोतिर डाइभर्ट भयो। त्यो खालको प्रवृत्ति छ। हामी चाहिँ अब यसमा चाहिँ कानुनले कहिलेकाहीँ चाहिँ एकदमै धेरै ओभर रिपोर्टिङ गर्न पनि दिनु हुँदैन, अनि बल्ल चाहिँ पीडकहरूलाई समात्न र सजाय दिनको लागि सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यस्तो खालको हल्ला गर्ने पनि पुरुषहरू बढी हुन्छ नै फेरि, विचार गर्नुहोस्।
हामी मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित त्रिदिवसीय यो संवाद कार्यक्रमको दोस्रो दिनमा छौँ। दोस्रो दिनमा हामीले सामाजिक सञ्जालमा महिला हिंसा र समस्या अनि समाधान विषयमा चाहिँ बहस गरिरहेका छौँ। यहाँहरू सहभागीहरूले फेरि पनि आफ्नो जिज्ञासा तयार पारेर राख्नुहोला। म विष्णुमाया म्यामलाई सोध्न चाहन्छु, यो साइबर ब्युरोमा 150 हुन त नेपाल प्रहरीको साइबर ब्युरोलाई हामीले औपचारिक र अनौपचारिक दुइटै ढङ्गबाट निम्तो गरेका थियौँ। उहाँहरूले हुन्छ पनि भन्नु भएन, हुँदैन पनि भन्नुभयो। त्यसकारण एउटा पाटो छुटेको अवस्था हो। यो दर्शकहरूलाई जानकारी गराउनै पर्छ।
हो,
यो सामूहिक प्रयत्नको लागि हामी उहाँहरूको उपस्थिति असाध्यै जरुरी थियो, तर त्यो गराउन हामी असमर्थ भयौँ, उहाँहरूले पनि त्यो मौका चुकाउनु भयो भन्छु हामी।
जरुरी थियो।
विष्णुमाया म्याम, 150 भन्दा बढी चाहिँ उजुरी दर्ता हुन्छ भनिएको छ। अब यसको उजुरी माथिको छानबिनको प्रक्रिया पनि ढिलो हुने अथवा त्यो प्राविधिक हिसाबले स्रोत साधन सम्पन्न नभएर, यो प्रश्नको उत्तर त साइबर ब्युरोले नै दिँदा हुन्थ्यो, तर न्याय सम्पादनमा यहाँहरू संलग्न हुने हुनाले यहाँनिर कमजोरी कहाँ छ?
हजुर।
जस्तो विमला म्यामले भर्खरै भन्नुभयो कि मान्छेहरू सचेत हुनुभन्दा पनि बढी इन्करेज भएको देखिन्छ, विशेष गरी पुरुष वर्ग। न्याय प्रक्रियामा जाँदाखेरि कहाँनिर त्यस्तो खालको कमजोरी छ जसको कारण मान्छेहरू इन्करेज भइरहेछ?
अब मैले यहाँनिर भन्छु, तपाईँले अघि 140 भन्नुभयो। नेपाल प्रहरीमा चाहिँ गत वर्ष 78 79 के अरे 79-80को रिपोर्ट हेर्दाखेरि झन्डै 9013वटा चाहिँ उजुरी परेको रहेछ होइन?
दैनिक एक वर्षमा मैले दैनिक
होइन, एक वर्ष भनौँ न,
दैनिक
150 को कुरा गरेँ।
9000 दैनिक चाहिँ 150को भन्नुभयो हजुरले होइन?
तपाईँले दैनिक 150 भन्नुभयो, साइबरले भर्खर दिएको चाहिँ 125वटा केस चलिरहेको छ एभ्री डे भनेर भनेको छ।
हजुर, ठिक
ए जे होस् त्यही लाइन
जे होस् त्यो केस छ, तर त्यहाँ दर्ता हुने र अनुसन्धान भएर अदालतमा जाने रेसियो फेरि फरक छ होइन?
छ।
कहिलेकाहीँ के हुन्छ भने त्यहीँ गएर चाहिँ अब सानोतिनो कुराहरूमा त उनीहरू नेगोसिएट पनि गर्छन्, त्यहाँनिर सानोतिनो घटनाहरूमा त मेलमिलाप पनि हुन्छ त्यहाँ प्रहरीमा होइन? दुइटाले रियलाइजेसन गरिसके पछाडि उनीहरूले अदालतसम्म मुद्दा नपुर्याएको अवस्थाहरू पनि हुन्छ कहिलेकाहीँ होइन? त्यही भएर अदालतमा आउने रेसियो र प्रहरीमा उजुर हुने रेसियोमा फरक हुन्छ, फरक देखिन सक्छ। अब यहाँ पहिला के थियो, अब न्यायिक प्रक्रियाको म कुरा गर्छु। यहाँले चाहिँ जुन 78-79 भन्दा अगाडि के थियो भने नेपालभरिबाट जति पनि साइबर सम्बन्धी क्राइमहरू हुन्थ्यो त्यो काठमाडौँ जिल्ला अदालतमा मात्रै दर्ता हुन्थ्यो। त्यो आफैमा पनि अब्सट्याकल भयो नि, पूर्वदेखि पश्चिमसम्म जति पनि अपराध अनुसन्धान अपराधहरू हुन्थे ती घटनाहरूलाई यहाँ ल्याएर मात्रै अदालतमा मुद्दा दर्ता हुन्थ्यो, अन्यत्र हुँदैन थियो। सायद त्यही कुरालाई रियलाइजेसन गरेर होला अहिले 69 पछाडि चाहिँ अहिले 79 साल पछाडि चाहिँ अहिले नेपालका प्रत्येक जिल्ला अदालतमा साइबर सम्बन्धी मुद्दाहरू चल्छन् र हरेक जिल्ला प्रहरी कार्यालयले अहिले साइबर सम्बन्धी अपराधको अनुसन्धान गर्छ। यो एउटा सजिलो पाटो पनि भयो, अब काठमाडौँ धाइराख्नु परेन होइन, यो थाहा पाउनु पर्यो।
यो कुरा थाहा पाइराख्नुपर्छ,
धेरै मान्छेलाई थाहै छैन।
थाहै छैन।
त्यही भएर मैले भने नि डिजिटल लिट्रेसीको एकदमै अभाव छ हामी कहाँ। डिजिटल लिट्रेसी नै जरुरी छ। कानुन पनि थाहा छैन र डिजिटल कुराहरूमा कति कुरा नयाँ डेभलप भइरहेछ भन्ने कुरा जानकारी नभएर पनि हो। अहिले हरेक अदालतले चाहिँ अब सेन्टरमा चाहिँ तपाईँको 75 सालमा चाहिँ साइबर ब्युरो स्थापना भयो र त्यो साइबर ब्युरो स्थापना भइसके पछाडि सर्टेन एउटा सेन्टरमा मेकानिजम चाहिँ निर्माण भयो र त्यसले चाहिँ सर्टेन कामहरू चाहिँ केन्द्र पोलिसीदेखि लिएर एभ्रिथिङ त्यसले काम गर्छ। अहिले त 2080 सालमा त इभन साइबर सुरक्षा सम्बन्धी पोलिसी पनि छ हैन, पोलिसी पनि छ र त्यो पोलिसीले चाहिँ पोलिसीका पनि थुप्रै आफ्ना एउटा खालको अहिले भइरहेको समस्यालाई समाधान गर्ने प्रयत्न गरेको छ, नगरेको होइन। तर त्यो पोलिसीलाई चाहिँ भनौँ न कन्भर्ट गरेर ऐनै आउनुपर्ने जरुरी पनि एकातिर छ। र मैले भने न्याय प्रक्रियामा कहाँनिर समस्या हुनसक्छ भन्दा मैले भने त्यो विषयमा नलेज भएको जति पनि साइबर सुरक्षा सम्बन्धी, साइबर अपराध सम्बन्धी हेर्ने ह्युमन रिसोर्सको पनि कमी छ, इभन न्यायिक निकायमा पनि त्यो कमी छ, अब इभन लयरहरूमा पनि त्यो खालको चाहिँ स्किल चाहिँ कमी छ। त्यो कारणले पनि केही समस्याहरू छ। र मैले भने अघि पनि भने यसको स्किल, यसको नलेज र यसको चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ हरेक निकायले चाहिँ बढाउँदै लानुपर्छ। अदालतमा आइसकेपछि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म आफैले सायद पहिलोपटक साइबर क्राइमको एउटा मुद्दा हेरेको छु होइन, यो मिडियासँग रिलेटेड इस्यु नै थियो। 2067 सालमा एउटा चाहिँ के भयो त भन्दा इमेलबाट एउटै अफिसमा काम गर्ने सहकर्मीले इमेलबाट चाहिँ उहाँलाई अर्को चाहिँ सहकर्मीलाई चाहिँ उहाँले अश्लील चित्रहरू पठाएको विरुद्धमा मुद्दा चल्यो। जिल्ला अदालतले चाहिँ उहाँलाई थुनामै पठाउने आदेश गर्यो। तर उच्चले गएर चाहिँ उच्च हुँदै सर्वोच्च जाँदा उहाँ 25,000 धरौटीमा छोड्नुभयो र पीडितले चाहिँ के गर्नु, अब मैले न्याय नपाउने रहेछ भन्ने हिसाबले उहाँ पनि ब्याक हुनुभयो। हामीले कोसिस गर्दा गर्दै पनि हो त्यस्तो खालको चाहिँ हामी कहाँ अनुसन्धान गर्ने पद्धतिको ग्याप छ कि हाम्रो एकदमै परम्परागत तरिकाले अनुसन्धान गरिन्छ। त्यो अनुसन्धान पद्धतिले चाहिँ जहिले पनि प्रमाण र कानुनको कुरा हेर्छ, अदालतले मात्रै छोड्दैन। अहिले झट्टै हेर्दाखेरि के लाग्छ भने अदालतले एकदमै पीडकलाई चाहिँ उन्मुक्ति दियो भन्ने खालको एउटा छ नि, जुन खालको त्यो आइराखेको छ नि।
हो हो,
मैले रिसेन्टलीको यो एउटा सन्दीप लामिछानेको मुद्दाको कुरा पनि हेरौँ होइन। अब म त्यो मुद्दा अदालतमा विचाराधीन भएको मुद्दामा म कानुन व्यवसायको हिसाबले म बोल्दिनँ। त्यो मुद्दामा अदालतले के गर्यो गरेन आफ्नो ठाउँमा छ। त्योसँग पीडित महिलाको बारेमा तपाईँको सामाजिक सञ्जालमा यति धेरै नेगेटिभ कमेन्टहरू आयो, त्यसले गर्दाखेरि आम महिलाको अस्मितामाथि नै प्रश्न चिन्ह उठ्ने खालको आयो र त्यसलाई रेगुलेट गर्ने काम कहीँ कतैबाट भएन। मानव अधिकार आयोग र महिला आयोगले केही प्रेस विज्ञप्तिहरू गर्ने उठ गर्ने कामहरू गर्यो, त्यो र त्यो सफिसियन्ट चाहिँ थिएन होइन। त्यो कारणले मलाई के लाग्छ भने हामी कहाँ अनुसन्धान गर्ने पद्धति, स्किल, नलेज, जुन इक्विपमेन्टहरू नै सफिसियन्ट छैन र सोच पनि त्यसलाई यसरी नै लैजानुपर्छ भन्ने, लजिकली इन्डमा लैजानुपर्छ भन्ने कुरामा अलिकति कमी कमजोरी भएको कारणले अदालतले छोड्नुपर्ने बाध्यता हुन्छ।
हजुर। तुलनात्मक हिसाबले म यहाँनिर एउटा प्रसङ्ग जोड्न खोजेँ। अघि न यो दुवैतिर प्रश्न उठाएन भने प्रश्नको पनि समानता हुँदैन जस्तो लाग्यो मलाई।
हो,
विमला म्यामले भन्नुभयो अब म माथि यति साह्रो निकृष्ट तरिकाका साइबरहरू आक्रमणहरू भयो भनेर, यो इम्पावरमेन्ट अथवा सशक्तिकरणसँग जोडिन्छ होला सायद।
जोडिन्छ, एकदम जरुरी हो।
कानुन व्यवसायीलाई चाहिँ अलिक कम हुन्छ भने चाहिँ महिला नै भए पनि डाक्टर विमला राई पौड्याल र
होइन, कानुन व्यवसाय
सबैलाई हुन्छ।
विष्णुमाया भूषाल मध्येमा तपाईँ कानुन व्यवसायी भएकोले अलिकति मान्छे सजग हुन्छन्, त्यस्तो साह्रो निकृष्ट कमेन्टहरू गरिहाल्दैनन् भन्छन्, के अनुभव छ यहाँको?
अब त्यस्तो हुन सक्छ अझ हजुरको अभ्यासमा, तर मलाई लाग्दैन महिलाहरू चाहे वकिलै हुन् चाहे अरू हुन् अलिकति फरक चाहिँ होला, किनभने यसले कानुनको बारेमा जानिछ, तुरुन्तै यसले चाहिँ कम्प्लेन गर्ने आइडिया मेकानिजमको बारेमा अवेर भएको कारणले तुलनात्मक रूपमा कम हुनसक्छ। तर नभएको चाहिँ होइन है, किनभने थुप्रै हाम्रो कानुन व्यवसायी महिला साथीहरू, म आज नेपाल बारको केन्द्रीय सदस्य भएकै बेलामा पनि इभन थुप्रै त्यस्ता खालका हिंसामा परेको घटनाहरू आएर सुनाउनु भएको थियो। हामीले चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू उजुरी गर्नुहोस्, कम्प्लेन गर्नुहोस् भन्दाखेरि पनि कतिपय महिला साथीहरू गर्नु भएन, उहाँहरू पनि आउनु भएन। अघि म्याडमले भने जस्तो हो, हामी कहाँ मैले भने नि तुरुन्तै मान्छेले चाहिँ रियाक्सन जनाउँदाखेरि ऊप्रति भोलि कस्तो खालको चाहिँ एलिगेसनहरू लाग्न सक्छ त। मान्छे हाम्रोमा एउटा मान्छेले त आफ्नो डिग्निफाइड लाइफ त जिउन जसले पनि चाहन्छ नि त होइन। आफ्नो डिग्निटीमा एउटा प्रश्न चिन्ह उठ्छ कि भनेर मान्छे जहिले पनि डराउँछ। त्यो कुरामा चाहिँ डरको कारणले पनि मान्छेहरू उजुर गर्न चाहिँ हिचकिचाउँछन्। कानुन व्यवसायी महिला पनि उजुर गर्न त्यति धेरै तमतमार भएर अगाडि गएको अवस्थाहरू हुँदैन, किनभने ऊ पनि त्यही समाजको प्रोडक्ट हो नि त, वकिले भए पनि। तर हजुरले भने एउटा साँचो के हो भने अरू जेनरल महिला र कानुन पढेको महिलामा अलिकति फरक त हुन्छ नै, त्यो त स्वाभाविक हो।
तर अब सबै महिलाले कानुन पढ्न त सक्दैन, सम्भव पनि हुँदैन।
पढ्दैन, त्यो सम्भवै छैन नि। त्यो के हो त भन्दा मैले भने कानुनको अज्ञता क्षम्य हुँदैन भन्छ कानुनको सिद्धान्तले, तर सबैले कानुन नजानेको कारणले हिंसामा परेको अवस्थाहरू पनि छ होइन। कानुन थाहा नभएको कारणले गर्दा उहाँहरू समयमा उजुर हुन्न। समयमा उजुर नगरेपछि त्यो मान्छेलाई पीडकलाई के हुन्छ भने ए यस्तो काम त हामीले जति पनि गरेका थियौँ गर्दा हुने रहेछ न त भनेर त्यो खालको मनोबल बढ्दै बढ्दै जान्छ। त्यही भएर मैले विमला म्याडम जस्तो व्यक्तित्वहरूले यदि एउटा दुईवटा एक्जाम्पलको रूपमा त्यसरी कम्प्लेन गरिदिनु भयो भने अनि त्यसलाई के हुन्छ त ए यस्तो त गर्नु हुँदो रहेछ भनेर निरुत्साहित हुने ऊ पनि हुन्छ। अब तपाईँको फेरि हामी कहाँ तुरुन्त इन्टरभेन्सन नगरेको कारणले पनि उजुरी गर्दैनौँ क्या हामी, तुरुन्तै इन्टरभेन हुँदैन, ठाउँको ठाउँ कारवाही हुने हो भने मान्छेले डराउँछ क्या।
हजुर, विषय सेलाउँदै जान्छ।
अनि त्यस पछाडि त्यो एकदमै हाम्रा मेकानिजमहरू अलिक धेरै सशक्त रूपमा इन्टरभेन गर्ने खालका मेकानिजमहरू नभएको कारणले कानुन भए पनि उपचारमा चाहिँ तपाईँले भनेको जस्तै न्यायालयमा पनि ढिलासुस्ती छ, अत्यधिक धेरै न्यायालयमा ढिलासुस्ती छ।
हजुर
अहिले त हामी म मेलमिलाप परिषदको सदस्य भएको हिसाबले पनि अदालतमा जाने धेरै जसो देवानी प्रकृतिका अपराधसँग सम्बन्धित होइन कि देवानी प्रकृतिका मुद्दाहरू मेलमिलाप गराउनुपर्छ, जसले गर्दा सोसियल हार्मोनी क्रिएट हुन्छ, समाजमा पिस हुन्छ, दुइटैले एउटा जित जितको अवस्था भयो भने दुइटाको सम्बन्ध पनि राम्रो हुन्छ। त्यो कारणले हारजितको अवस्था चाहिँ समाजमा रहन दिनु हुँदैन भन्ने हिसाबले पनि हामीले परिषदबाट चाहिँ मेलमिलापै गराउनुपर्छ भनेर अगाडि बढाइरहेछौँ। तर फेरि अपराधमा मेलमिलाप होइन, फेरि होइन, अपराधमा त कानुन बमोजिमै अनुसन्धान गर्नुपर्छ, प्रोसिक्युसन गर्नुपर्छ र अदालतबाट सजाय पनि गरिनुपर्छ भन्ने हो।
हजुर हुन्छ।
अब तपाईँले भनेको उत्तरको कुरामा मैले अघि भने केही तात्विक भिन्नता हुन्छ, तर त्यत्रो धेरै फरक चाहिँ हुँदैन।
यस विषयमा छैन। अब सहभागीहरूबाट फेरि एउटा प्रश्न लिउँ।
म अलिकति यता थपौँ।
हजुर
तपाईँले भन्नुभयो नि यो अब कानुन अपुग छ साइबरमा, कानुन बनाउनु पर्छ साइबरसँग सम्बन्धित भन्ने छँदैछ। त्यो सँगसँगै अब राम्रो पक्ष के छ भनेदेखि कम्तीमा साइबर सेल भनेर एउटा चाहिँ छुट्टै एउटा प्रहरीको साइबर ब्युरो भनेर एउटा छुट्टै संरचना खुलेको छ।
ब्युरो नै छ,
तर त्यहाँ अब त्यहाँको ह्युमन रिसोर्सले के भन्नुहुन्छ भनेदेखि भौतिक पूर्वाधार र स्रोत साधनको एकदमै कमी छ भन्नुहुन्छ होइन।
हो, कमै छ,
अहिले चाहिँ नेपालमा चाहिँ 110 जना चाहिँ स्टाफहरू साइबर अपराधमा काम गरिराख्नु भएको छ अरे। अनि त्यसमा एकदम थोरै मात्रै एक्सपर्ट हुनुहुन्छ अरे। कस्तो हुन्छ भने अब यो त प्रविधिसँग जोडिएको कुरो हो, प्रविधि एकदम छिटो गइराखेको छ, डेभलप भइरहेछ।
हो, मान्छे पुगेन,
अब एआई आइरहेछ नि त अहिले होइन। अब एआईले म जाँदै नगएको हुँदै नगएको ठाउँको पनि फोटोहरू खिचेर इभेन्टहरू खिचेर हालिदिन्छ होइन।
देखाइदिन्छ।
अब त्यो चाहिँ अब म चाहिँ 10 वर्ष पछाडि कस्तो देखिन्छु अनि हिजो 10 वर्ष अगाडि कस्तो देखिन्थेँ भन्ने कुरा एआईले बनाइराख्ने अहिलेको जमानामा चाहिँ प्रविधि जति बढ्दै गयो त्यही अनुसार चाहिँ अपराधहरू पनि बढ्दै जाने, तर त्यसलाई ट्याकल गर्ने जनशक्ति चाहिँ हाम्रोमा एक्सपर्टिज चाहिँ एकदमै कम छ भन्नुहुन्छ उहाँहरूको कुरा
हो
हजुर,
हो, मसँग
गरिराखेरि मैले।
साइबर ब्युरो
पनि भन्नुभएको छ उहाँले,
अनि अर्को कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ मानव स्रोतको कुरा गरेँ मैले। अर्को चाहिँ कतिपय यो साइबरसँग जोडिएको अपराधहरू चाहिँ विदेशमा बसेर गर्ने कि यहाँ नेपाली नै हो, बाहिर गएर बसेछ, जे पाए त्यही कमेन्ट गरेर पठाएको
हो,
हो।
छ। म कहाँ आउने कति कमेन्टहरू चाहिँ बाहिर बसेका नेपालीहरूबाट आउँछ कि
बाहिरकै हुन्छ होला,
अब यो अवस्थामा त नचिनेको मान्छेलाई साथी नबनाउनु, एक्सेप्ट नगरौँ भन्ने त कुनै प्रश्नै रहेन नि, होइन?
हाँसो लाग्छ, प्रश्नै रहेन, जो पाए त्यहीले चाहिँ हान्या छन् होइन। अब त्यस पनि मैले अब मलाई चाहिँ त्यति धेरै कमेन्टहरूमा रमाउने मान्छे पनि होइन, मलाई आफू कमेन्ट लेख्न पनि त्यति उ नगर्ने, त्यसले गर्दाखेरि मैले चाहिँ ट्विटरमा ह्यान्डल लक गरेको थिएँ कि मलाई चाहिँ त्यो आफूलाई मन लागेको कुरा म लेख्छु, तर त्यसपछि चाहिँ कमेन्टहरूमा नगर्ने भनेर त्यो लक गर्न पाइँदो रहेछ नि त, लक गरेको थिएँ। अब मलाई गाली अर्कोतिरबाट कसरी आयो भनेदेखि पब्लिक फिगर भएर लक गर्ने तैँले तुरुन्तै खोल भन्ने खालको आयो अब होइन।
लक गर्ने
ए पब्लिक फिगरले त लक गर्नु हुँदो रहेछ, खोलिदिन्छु भनेर खोलिदिएँ।
खोल्नुभयो।
अब खोलेपछि झन् धेरै गाली आउँछ होइन, गाली गर्नको लागि खोल भन्ने रहेछ क्या। म त्यो खालको छ, तर त्यसमा कसले कमेन्ट गरिरहेछ भनेर यसो हेर्दाखेरि चाहिँ कहिले काहीँ यसो फुर्सदमा हेर्छु कसले चाहिँ यस्तो खालको कमेन्ट गर्दा रहेछन् भनेर बाहिर बसेर कमेन्ट गर्ने। अनि त्यो बाहिर बसेर कमेन्ट गर्नेहरूलाई चाहिँ पक्ड्नको लागि हाम्रोमा फेरि यो एउटा क्षेत्राधिकार र यो mutual legal agreement assistance treaty भन्ने हुँदो रहेछ होइन।
हो, धेरै छन्। assistance act
त्यो ट्रिटी, त्यो सन्धि नभएको ठाउँमा चाहिँ त्यो अपराध जस्तो अहिले सिङ्गापुरमा जीबी छन् पक्रन अप्ठ्यारो छ भन्नुहुन्छ नि साथीहरूले, त्यस्तो अप्ठ्यारो हुँदो रहेछ।
हो,
त्यो एउटा। अर्को के रहेछ भनेदेखि डिप्लोमेटिक च्यानलमा बस्नेहरूले जति अपराधमा संलग्न भएका छन् उनीहरूलाई पनि हाम्रो कानुनले पक्रन नसक्दो रहेछ, साइबर ब्युरोले त्यसो भन्नुहुन्छ क्या।
सक्दैन,
त्यसले गर्दा कन्सटेन्टहरू हामीसँग छन्, यी कन्सटेन्टहरूलाई पनि सुधार गर्दै जान पर्छ। तर खुसी के हुनुपर्छ भने कम्तीमा अहिले पनि भन्नुहुन्छ उहाँहरूले केही न केही सिस्टमहरू बनाइराखेको छ सरकारले, जसले चाहिँ प्रहरी संरचनाभित्र, जसले चाहिँ जस्तो आज मलाई अब आत्महत्या गर्न मन लाग्यो अरे, मैले चाहिँ I'm dying today अथवा चाहिँ म चाहिँ अब आज मेरो लास्ट डे हो भनेर कतै लेखेँ भने उहाँहरूमा साइरन आउँछ अरे क्या, त्यो खबर आउँछ अरे क्या, एलर्ट हुन्छ।
ए
त्यो फिल्टरिङ त्यसरी गर्नुभएको छ। अनि त्यो चाहिँ अब त्यो एलर्ट उहाँहरूले भइसकेपछि अब कहाँनिरबाट त्यो आएको हो भन्ने कुरा चाहिँ उहाँहरू रोक्नको लागि एलर्ट हुनुहुन्छ, कसकोबाट आयो कसरी आयो भनेर एलर्ट हुन्छ।
कसको मोबाइलबाट आयो भनेर।
त्यस्तो चाहिँ करिब 76वटा केस छन् अहिले भन्दै हुनुहुन्थ्यो उहाँहरूले, होइन?
हो, मैले पनि सोधेको थिएँ।
मतलब त्यो खालको चाहिँ सिस्टमहरू डेभलप हुँदैछ, तर प्रविधि फास्ट दौडिन्छ, हामी चाहिँ अलिक पछाडि
हामी पछाडि भयौँ,
पछाडि छ।
छौँ।
पछाडि।
त्यसले चाहिँ यसको स्केल अलिकति बढ्यो।
हुन्छ,
यसमा चाहिँ अब जस्तै यसमा चाहिँ जनशक्ति पनि एउटा कमी रह्यो होइन, जनशक्ति भयो, सुरक्षा र बाह्य समन्वय त अघि म्याडमले भने जस्तो म्युचुअल एसिस्टेन्ट थुप्रै हाम्रो इन्टरनेसनल ट्रिटीहरू पनि गर्न जरुरी छ, त्यस्तो डिप्लोमेटिक च्यानलहरू प्रयोग गरेर पनि त्यस्तो समाधान गर्न सकिन्छ होइन।
छन्, ठगी छन् डिप्लोमेटिक
तर त्यो चाहिँ हामीसँग छैन कि वास्तवमा ह्युमन रिसोर्सकै कमी छ कि स्किलै कमी छ, मेकानिजमहरू पनि कमी छन्। मैले भने नि काठमाडौँ धाउनु पर्थ्यो, अहिले त त्यो सजिलो भयो नि त, हरेक जिल्लाबाट मुद्दा चल्छ कि अहिले कम्तीमा त्यो त एउटा सजिलो भयो नि त मान्छेलाई। यदि साइबर क्राइम कसैले गर्यो भने तुरुन्त जिल्ला प्रहरी कार्यालयमा गएर उजुर गर्न पायो र जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर जिल्ला अदालतमा, त्यहीँको जिल्ला अदालतमा मुद्दा दर्ता गर्न सक्छ। तर विगतमा के थियो भने काठमाडौँ नै धाउनु पर्थ्यो, त्यो हिसाबले नभएको होइन, तर जति हुनु पर्थ्यो जसरी अहिले अब हामी एआईको जमानामा पुग्यौँ, हाम्रो चाहिँ त्यही पछाडिकै अवस्थामा छ कि हाम्रो अनुसन्धान प्रविधि चाहिँ दौडिरहेको छ, हामीले त्यसलाई पछ्याउन सकेनौँ।
पर्याप्त छैन। अनि प्रविधि फड्को मारेर दौडिरहेछ, हाम्रो जनशक्ति र हाम्रो तयारी चाहिँ पछ्याउने स्थिति पनि छ।
फेरि प्रविधि सबै नराम्रो पनि नभनौँ, तर हो प्रविधि हुनु नराम्रो चाहिँ होइन,
प्रविधिले गर्दा त हामी यो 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 स्टेजमा आएको छौँ नि त, फेरि एकदमै राम्रो हो त्यो त,
ठिक छ, यो प्रविधिको सदुपयोग र
तर कसरी युज गर्ने सदुपयोग कसरी
सही ढङ्गबाट गर्न पर्यो।
सामाजिक मनोविज्ञानका विषयमा अब हामी छलफल गर्छौँ। सहभागीहरू तम तयार हुनुहुन्छ, परिचयसहित आफ्नो कुरा राख्नु।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ मन्जु तामाङ। म यही मदन भण्डारी थर्ड इयरमा अध्ययन गर्ने छात्र हो। अनि म अहिले यस रेडियो श्वेत सादुलमा पनि इन्टर्नसिप गरिरहेको छु। अनि मेरो प्रश्न चाहिँ विमला म्यामलाई रहेको छ। तपाईँ आफै सांसदमा यस्तो आवाज उठाउँदै हुँदा कानुनले कतिको पारित गरेको र सरकारले यो विषयमा कतिको दरारोक देखाएको छ? किनभने अहिले टिकटकले सबैभन्दा धेरै योभन्दा पहिलेको 2022 को र 21 को यसमा हेर्दाखेरि टिकटकले सबैभन्दा धेरै छिटो हामीलाई सूचना दिने गरेकोमा अहिले ब्यान गरेको छ कि यसले साँच्चीकै हाम्रो सामाजिकमा
खलल पुग्यो,
उपयोग यो नै गरेको हो त, हामीलाई असर पारेकै हो त? अनि अर्को क्वेसन यता म्यामलाई, अहिले चाहिँ हामी पढ्न चाहिँ यति पढ्छौँ कि प्याट्रियार्की भन्दा हामी फेमिनिस्ट हो भन्छौँ, इभन पुरुषहरूले पनि हामी फेमिनिस्ट हो भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ देख्नु हुँदैन। अनि अहिले त्यो सँगै त्यो फेमिनिस्ट र प्याट्रियार्की जोइन गर्दाखेरि अनि एलजिबिआइटिक्यूलाई पनि जोइन त गरेको छ, कानुनमा पनि छ, तर त्यसमा चाहिँ कार्यान्वयन भएको देख्दैन। अनि सोसाइटीमा पनि त्यही अनुसार उनीहरूले भेदभाव भएको देखिन्छ। त्यसमा हजुरको के राय छ भनिदिनुहोस् न।
हजुर, अब सुरुवात सहभागीको प्रश्नको जवाबको सुरुवात चाहिँ विमला म्यामबाट गरौँ।
हस्, धन्यवाद बहिनी। पहिलो कुरा त कानुन चाहिँ अब यो साइबर सम्बन्धी विद्युतीय कारोबार सम्बन्धी कानुनै म हुँदाखेरि त्यहाँ आएको थियो। राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभा पठायो, पछि प्रतिनिधि सभा डिजल्भ भएपछि सायद त्यो कानुन फेरि जिरो भएर फिर्ता भएको होला र अहिले त्यो प्रक्रियामै छ जस्तो मलाई लाग्छ।
फिर्ता भयो।
संसदको एउटा कानुन बनाउने प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा सरकारले तदारुकताका साथ ड्राफ्ट कानुन ल्याएको हो, तर त्यो चाहिँ आइसकेको छैन। तर साइबर सम्बन्धी छुट्टै कानुन चाहिन्छ भनेर चाहिँ सबैले आवाज उठाइराखेका छौँ। त्यो साइबर सम्बन्धी छुट्टै कानुन चाहिँ अहिलेसम्म आइसकेको अवस्था छैन। त्यसमा चाहिँ अब नागरिक समाजले हामी सबैले चाहिँ आवाज उठाउनु पर्ने जरुरी चाहिँ मैले देख्छु। संसदमा यो विषयमा बारम्बार प्रश्न उठेको छ, तर अब हाम्रो अलिकति त्यो पनि भनौँ यहाँहरूलाई सरकारको नेचरको अनि त्यही भन्दैछु मैले।
सरकारको नेचरको पनि प्रश्न गर्नुभएको छ उहाँले, कति तदारुकताका साथ काम गर्छ सरकारले?
कस्तो छ भने हाम्रो संसद चाहिँ त संसारमा थुप्रै अरू संसदहरू, अरू देशको सांसदहरूमा चाहिँ संसदले नै आफै कानुन ड्राफ्ट गरेर पास गर्ने पनि चलन छ। हाम्रोमा चाहिँ दुइटै तरिका छ, एउटा सरकारले कानुन ड्राफ्ट गरेर संसदमा ल्याउने र अर्को चाहिँ संसदले आफैले कानुन ड्राफ्ट गर्ने। संसदले आफैले कानुन ड्राफ्ट गर्ने जसलाई चाहिँ प्राइभेट बिल भनिन्छ, त्यो चाहिँ एकदमै कम प्रचलनमा छ। हाम्रो चाहिँ सरकारले नै ड्राफ्ट गरेर ल्याइसकेपछि मात्रै छलफल गर्छौँ। त्यो अभ्यासले गर्दाखेरि कति कानुनहरू सरकारको ध्यान नगएको त होइन, तर स्लो छ।
ढिलो छ।
प्रायोरिटी
ढिलो भएको कारणले कतिपय कुराहरू कानुन चाहिएको छ तर ड्राफ्ट आउँदैन, वर्षौँ वर्ष लाग्छ होइन।
समय लाग्छ, वर्षौँ वर्ष लाग्न पर्यो।
त्यहाँ अब कसको भेस्टेड इन्ट्रेस्ट हुन्छ, अब त्यो इन्ट्रेस्टमा खेल्दा खेल्दै त्यो कानुन बनाउन ढिला भएको अवस्था छ। त्यो चाहिँ अब त्यो भएर तदारुकता हुँदै नभएको त होइन, तर साह्रै स्लो छ है भनेर भन्छु मैले। र अर्को चाहिँ अब यो टिकटकको कुरा गर्नुभयो। टिकटक अब भन्दाखेरि चाहिँ सबै राजनीतिक दलहरूको सहमतिमा टिकटक बन्द गरेको भन्ने कुरा छ। टिकटकका पनि राम्रा र नराम्रा दुवै पक्षहरू छन्। नराम्रा पक्षहरूलाई रेगुलेट गर्दै राम्रो पक्षहरूलाई चाहिँ प्रयोग गर्नु नै बुद्धिमत्ता हुन्छ। प्रविधिलाई हामीले स्टप गरेर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। प्रविधिसँगै जाने हो तर नराम्रा कुराहरूलाई रेगुलेट गर्दै जाने हो। टिकटक अलिकति छाडा भएको हो, जे पायो त्यही। अब हामी परिवारसँग बसेर हेर्नै नमिल्ने खालका भिडियोहरू पनि आएका छन्। टिकटक छाडा भएको हो, तर टिकटकको राम्रो पक्ष के थियो भनेदेखि साना साना व्यापार गर्नेहरूले अचारको चाहिँ
हो,
कस्तो राम्रो विज्ञापनहरू।
विज्ञापन गरेर चाहिँ खाएका थिए होइन।
प्रवर्धन।
र अब कति राम्रो राम्रो कला देखाएका थिए, भर्खर भर्खरको भाइ बहिनीहरू नाचेर गाएर कविता भनेर टिकटकमा एउटा त्यो कलाको क्षेत्र पनि एकदम धेरै प्रस्फुटन भएको देखिन्थ्यो। व्यापार व्यवसायमा पनि साना साना व्यापारीहरूलाई फाइदा पनि भएको थियो। राम्रा पक्षहरूलाई चाहिँ बढावा गर्ने र नराम्रो पक्षहरूलाई रेगुलेट गर्ने खालको अलिकति कसरी चाहिँ हामी टिकटक जस्तो प्रविधिलाई अथवा चाहिँ साइबर जस्तो साइबरमा आएका प्रविधिहरूलाई कसरी हामीले उत्पादनमूलक ढङ्गमा प्रयोग गर्न सक्छौँ, कसरी सामाजिक चेतना त्यहाँबाट फैलाउन सक्छौँ। हामीसँग छ नि त कति धेरै अपराधहरू भइरहेकोलाई चाहिँ टिकटकले भिडियो खिचेर ल्याएर समाजमा देखाइदिएर अनि पुलिस पछि पछि पहिला टिकटक जाने अनि पुलिस जाने पनि भएको छ नि त होइन र।
छ।
त्यो भएर राम्रा पक्षहरू छन्, राम्रा पक्षहरूलाई कसरी बढाउने र नराम्रा पक्षहरूलाई चाहिँ कसरी सचेत बनाउने, मान्छेहरूलाई सचेत बनाएर यति चाहिँ यो चाहिँ राम्रो पक्ष हो, यसमा अगाडि बढौँ, तर यो चाहिँ कन्ट्रोल गरौँ है भन्ने खालको चाहिँ त्यो होमवर्क हुनुपर्ने। हाम्रोमा चाहिँ त्यो होमवर्क नभइकन जा बन्द गरिदियो, अब बन्द गरिदिएपछि राम्रा कुरा पनि बन्द भए नराम्रो कुरा पनि बन्द भए, त्यो चाहिँ ठिक होइन भनेर लाग्छ मलाई। र अफिसियल्ली अब खोल्छ पनि होला भनेर मैले भन्छु। अहिलेको यति नै भन्छु।
हजुर, मन्जु तामाङको दोस्रो प्रश्नमा यो पितृसत्ता र फेमिनिस्ट
दोस्रो प्रश्न चाहिँ
एलजिबिटीको कुरा गर्नुभयो।
एलजिबिटी
एलजिबिटीसँगै फेमिनिजम र प्याट्रियार्की चल्दै।
पेट्रियाटिक।
अब यसमा मैले कानुनी रूपमा मात्रै भन्छु, अरू धेरै कुरा भन्दिनँ होइन।
हजुर।
तिनटै कुराहरू असाध्यै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ होइन। हाम्रो कन्टेक्समा अहिले संविधानले चाहिँ विभेद गरेको छैन एलजिबिटिक्यूआईमा पनि, किनभने लैङ्गिक के अरे अल्पसङ्ख्यक लैङ्गिक यौनिक अल्पसङ्ख्यकको अधिकारलाई चाहिँ इन्स्योर गरेको छ हाम्रो संविधानले। तर तपाईँले भन्नुभएको कानुन बन्दाखेरि अझै पनि त्यो कानुनमा चाहिँ विभेदपूर्ण व्यवहारहरू छन्, थुप्रै विभेदपूर्ण व्यवहार छन्। कानुन बन्दाखेरि चाहिँ त्यो कुरालाई ध्यान पुर्याइएको छैन होइन। त्यो कुरामा अझै पनि धेरै एडभोकेसी जरुरी छ। र हाम्रो सर्वोच्च अदालतले चाहिँ धेरै एलजिबिटिक्यूआईमा चाहिँ थुप्रै इन्टरभेन्सनहरू गरेको छ, एकदमै पोजिटिभ इन्टरभेन्सन गरेको छ। र इभन तपाईँले रिसेन्टली एक वर्ष अगाडि थाहा पाउनुभयो होला, इभन विवाहलाई पनि मान्यता दियो होइन, विवाहलाई पनि मान्यता दियो र उहाँहरू विवाह दर्ता पनि भयो काठमाडौँ जिल्ला अदालतमा होइन। तर अदालतले मात्रै यी कुराहरूमा इन्टरभेन गर्ने भन्दा पनि यो चाहिँ पार्लियामेन्टेरियनहरूले एउटा ल मेकिङ प्रोसेसबाटै कानुन बनाएर आउनुपर्ने कुरामा अझै पनि एडभोकेसीको चाहिँ ग्याप छ। तपाईँ हामी जस्ता सबैले यसको विषयमा एडभोकेसी गर्नुपर्छ, किनभने जति हामीले महिला समानताको कुरा गर्छौँ त्यति नै हामीले चाहिँ एलजिबिटिक्यूका राइटका कुरा पनि हामीले गर्छौँ। त्यो एउटा समाजमा भएको वास्तवमा त्यो नेचुरल राइट हो नि त त्यो कुराहरू त होइन। नेचुरल राइटलाई इन्स्योर गर्ने कुरामा चाहिँ हामीले एडभोकेसी गर्नु जरुरी छ। त्यो चाहिँ मैले भने इम्पावरमेन्टको कमी, एडभोकेसीको कमीको कारणले गर्दाखेरि कानुन आउन नसकेको र त्यो आउनुपर्छ र तपाईँ हामीले एडभोकेसी गर्नुपर्छ। मैले त्यति मात्रै उत्तर भने।
हजुर हजुर,
र हामीले पढाउँदाखेरि पनि यो कुरालाई चाहिँ हामीले विद्यार्थीमा चाहिँ एजुकेट गरिरहेको हुन्छौँ हामीले। तर संविधान र कानुनमा चाहिँ विभेद छ, फरक छ, त्यो चाहिँ हो।
हुन्छ।
तर संविधान मूल कानुन भएको कारणले संविधानसँग बाजिने गरी कानुन बनाउन चाहिँ पाइँदैन फेरि है, त्यो बाजिने चाहिँ
यो लिट्रेसी थ्रु क्लासरुम भन्ने विषयमा मैले प्रश्न राख्नेवालै छु एकछिनपछि।
एकदम
र प्रश्नले कहिलेकाहीँ हामीलाई उत्प्रेरित गराउँछ, यो त एउटा छुट्टै उत्प्रेरणा दिन्छ। मन्जु तामाङ, हाम्रो सहभागी मन्जु तामाङको प्रश्न सुनेर यहाँहरू दुईजनाको उत्तर सुनेपछि मलाई अर्को कुरा जोड्न मन लाग्यो, के हो भने यो 2078 सालमा गृह मन्त्रालयले एउटा प्रतिवेदन तयार पारेको रहेछ, विद्यमान साइबर सुरक्षाको चुनौती र साइबर अपराध नियन्त्रण प्रभावकारी बनाउन प्रतिवेदन भनेर नामै लामो छ।
हजुर हो
तर त्यसले कहीँ पनि महिलामाथि हुने साइबर हमला अथवा साइबर हिंसाको कुरा खोइ कतै छ कि मैले सरसर्ती पढ्दाखेरि भेटिनँ।
गरेन, देखेन, छैन छैन।
र यो प्रतिवेदन बनाउने सदस्य टोली लामै छ, एक दर्जनभन्दा बढी व्यक्तिहरूको सहभागिता छ, तर त्यहाँ महिलाको उपस्थिति न्यून भएर पनि यस्तो भएको कि विमला म्याम?
यो यहाँहरूसँग पनि सेग्रिगेटेड डाटाहरू छैन। महिला हिंसा भन्छौँ, त्यसभित्रका मुस्लिम महिला, आदिवासी महिला, विपन्न वर्गका महिलाहरूमाथि हुने हिंसाको त छुट्टै आँकडा अथवा छुट्टै खालको एउटा विद्रूप स्वरूप होला नि।
छैन।
यो नहुनुमा समावेशी संरचनाले मात्रै त्यस्तो भएको हो कि अरू के कारण छ?
इन्भिजिबिलिटी छ, जो कमजोर छ समाजमा उसको आत्मविश्वास पनि अलिकति कमजोर हुन्छ, ऊ अगाडि बोल्न नि आउँदैन। कतिपयलाई चाहिँ अब हिंसा हुन्छ, हिंसा भइसकेपछि ऊ रिपोर्ट गर्न जाने कि नजाने अथवा कहाँ भन्ने कि नभन्ने भन्ने कुरा जनचेतनामा पनि फरक पर्छ। अब वर्गीय र सामाजिक विभेद भएको हाम्रो जस्तो समाजमा चाहिँ जोसँग जसलाई थाहा छ, अघि नै मैले भन्नुभयो नि कानुन कसलाई थाहा छ अथवा यो हिंसा हो भनेर हामीले बुझ्छौँ बुझ्दैनौँ, त्यो पनि जरुरी छ। फेरि कतिपय कुराहरू चाहिँ हामीलाई हिंसा जस्तै लाग्दैन, डे टु डे कुराहरू लाग्छ।
हो, लेबल अनुसार।
कति राम्रो देखेकी तिमी, आज कति राम्रो लुगा लगाएर आएकी, अथवा चाहिँ के छ कान्छी। अब यो धेरै अफिसहरूमा क्या के अरे महिला अधिकारीलाई बोलाउने, महिलाहरूलाई बोलाउने चाहिँ चेली, कान्छी हो, त्यसरी चाहिँ भनिन्छ नि होइन, त्यो खालको भाषा होइन।
होइन, नेताहरूले भन्नुहुन्छ नि ए चेली के छ भनेर हाम्रो नेताहरू
अब त्यो चाहिँ अब हिंसा हो कि माया गरे हो कि अब के हो के हो, you don't know,
के हो त? यहाँलाई के
बडो
के हो के हो, त्यो भएर
लाग्छ?
कन्फ्युजन हुन्छ त।
चाहिँ अब त्यस्तो पनि छ, त्यसले पनि असर पार्छ।
त्यो के हो त म्याम?
कतिपय अवस्थामा माया गरे पनि होला, तर कतिपय अवस्थामा म आफूलाई चाहिँ डिसइम्पावरिङ पनि लाग्छ, किनभने
होइन, अब माया नै गरेको होला नि त, यहाँलाई फरक लाग्यो भने जस्तो भनौँ न, गुड टच र ब्याड टच जस्तो भयो
कतिपय अवस्थामा माया मैले भनिहालेँ, कतिपय अवस्थामा माया हामीभन्दा धेरै
इन्टिमेसी
यो।
सिनियर मान्छेहरू हुनुहुन्छ जसले चाहिँ अब हामीसँगै काम गरिराखेका छौँ भनेदेखि
छ भने
बहिनी भनेर
अब बहिनी, छोरी, चेली माया गर्ने त्यो एकदमै एक्सेप्टेड छ, एकदमै राम्रो छ, खुसी पनि लाग्छ कतिपय अवस्थामा। तर कहिलेकाहीँ आफू सँगसँगै काम गर्ने टेबल ठोक्नुपर्ने ठाउँमा छौँ भने अब चेली भनिदिएपछि त टेबल कता ठोक्नु त? चेली र माइतीको सम्बन्ध हुन्छ त, कसले भन्यो,
कसले भन्यो भन्नेमा भर।
व्यक्ति को भन्यो,
कुन
कुन ठाउँमा
पात्र को हो,
अवस्थामा भन्यो, के इन्टेन्सनले भन्यो, त्यो जरुरी हुन्छ कि।
कुन हो त्यसमा
त्यसले गर्दा हिंसा नै हो कि होइन भनेर छुट्याउन पनि अप्ठ्यारो छ। तर तपाईँले भने जस्तो डिसेग्रिगेटेड इन्फर्मेसन चाहिँ अहिले छ है। जस्तो अब डेटा जति आउँछ नि, अब साइबर ब्युरोमा आएको डेटाहरू हेर्ने हो भनेदेखि तपाईँले तिनीहरूको एज ग्रुपदेखि लिएर सोसल ग्रुप आदि इत्यादि छ, त्यो नभएको चाहिँ होइन।
जस्तो यहाँले बारम्बार भन्नुहुन्छ नि इन्टरसेक्सनालिटी, अझ यो इन्टरसेक्सनालिटीको त असाध्यै राम्रो सुनिने, देखिने, बुझिने गरी वकालत त विमला म्यामले गर्दै आउनु भएको छ। तर साइबर क्राइमको सवालमा अथवा महिलामाथि हुने साइबर हिंसाको सवालमा यहाँहरूले पनि त्यति धेरै यो डिसेग्रिगेटेड डेटाहरू चाहिँ
होइन, कुन महिलामा बढी छ भन्ने छ, कुन महिलामा बढी छ भन्ने कुरा चाहिँ डेटा अब डिसेग्रिगेटेड रूपमा डेटा राख्ने छ, तर ट्रेन्ड हेर्नुहुन्छ भनेदेखि चाहिँ फेरि कस्ता खालका अपराध छन् भन्दाखेरि चाहिँ यो बाहुन, छेत्री, दलित, मगर, राई, लिम्बूमा फरक छैन है।
छ भन्ने छैन,
मजाले त्यो चाहिँ अब गरिब भएको कारणले आउने अर्कै होला, तर महिला भएको कारणले आउने चाहिँ यौनिक अपराधका कुराहरू, अलि चाहिँ यो के भन्छ भिडियोहरू, फोटोहरू दुरुपयोग गर्ने कुराहरू चाहिँ दलित भएको कारणले बढी पर्यो, बाहुन भएको कारणले कम पर्यो भन्ने हुँदैन। बरु मलाई के लाग्छ भने साक्षरता, अघि नै मैले भन्छु डिजिटल साक्षरताको कमी, अब त्यो चाहिँ फेरि लिङ्क पनि हुन्छ, किनभने दलित महिलाहरूलाई शिक्षाको कम पहुँच छ, शिक्षाको कम पहुँच भइसकेपछि कानुन के छ, के भनेको साइबर हो भन्ने कुरा थाहा छैन, त्यसले गर्दा त्यो पाटोले चाहिँ असर पारेको हुन्छ।
कम
तर यो हिंसा गर्ने मान्छेले चाहिँ यो दलित महिला हो त्यसकारण हिंसा गर्छु, यो चाहिँ बाहुन महिला हो त्यसकारण हिंसा गर्दिनँ चाहिँ भन्दैन। त्यो अपराधिक मनस्थितिको मान्छेले बिमलालाई पनि छोड्दैन, विष्णुजीलाई पनि छोड्दैन, बहिनीहरूलाई पनि छोड्दैन।
मानसिकता के हो भन्ने कुरा उसमा
मानसिकता के हो
मानसिकता हो क्या,
मानसिकताले गर्ने हो, मानसिकता हो त्यो चाहिँ।
मलाई त्यस्तो लाग्छ।
ठिक छ।
तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने फिजिकल आइडेन्टिटी र त्यसपछि सेक्सुअल आइडेन्टिटीको कुरा, महिला भएकै कारणले न्यायमा पहुँच भएन, महिला भएकै कारणले रिपोर्ट गर्न जान सकिएन, महिला भएकै कारणले आफूसँग पैसा छैन, पैसा नभएको कारणले रिपोर्ट गर्न जान सकिएन भने त्यहाँ चाहिँ समस्या हो।
जान सकिएन।
र त्यो समस्या चाहिँ दलित महिलाहरूमा बढी हुन्छ, त्यो समस्या एलजिबिटी हाम्रो तेस्रो लिङ्गीहरूमा बढी हुन्छ, सिङ्गल महिलाहरूमा बढी हुन्छ, त्यहाँ चाहिँ हामीले बढी सुधार गर्नुपर्छ।
सिङ्गल महिलाहरूमा हुन्छ।
आदरणीय दर्शकवृन्द र श्रोताहरू, हामी मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित त्रिदिवसीय संवाद कार्यक्रममा छौँ र दोस्रो दिनको संवाद कार्यक्रममा डाक्टर विमला राई र अधिवक्ता विष्णुमाया भूषालसँग यो महिलामाथि साइबर प्लेटफर्महरूबाट हुने हिंसाको समस्या र समाधानका विषयमा छलफल गरिरहेका छौँ। अब छलफललाई हामी करिब करिब अन्त्यतिर लैजाँदैछौँ। अन्त्य त भएको छैन, यो आफैमा यति ठुलो र गहन विषय हो जसको बहस छलफल यतिले मात्र पुग्दैन, हामीलाई थाहा छ। र तैपनि हामीले डिजिटल लिट्रेसीको कुरा गऱ्यौँ र पुरुषहरू अलि संवेदनशील हुनुपर्छ भनेर कुरा गरिरहेका छौँ।
यो लिटरेसी र जनचेतनाको कुराहरू क्लासरुम थ्रु हुन्छ कि हुँदैन? यहाँ त उपप्राध्यापक हुनुहुन्छ, ल क्याम्पसमा पढाउनुहुन्छ, तपाईँले आफ्नो पिरियडमा कति पर्सेन्ट टाइम त्यसको लागि छुट्याउनुहुन्छ? रेगुलर अथवा नियमित त्यो सचेतना हुन्छ कि अथवा प्रसङ्ग मात्रै उठ्दाखेरि हुन्छ, अथवा क्लासरुमको टेन्डेन्सी कस्तो छ? स्टुडेन्टहरू अहिलेको युथ यङ स्टुडेन्टहरूले कसरी कति चासो लिन्छन्?
एकदम एकदम राम्रो प्रश्न। स्वाभाविक रूपमा अहिलेको विद्यार्थीहरूले धेरै त्यो थ्योरी बेसभन्दा प्र्याक्टिकल के छ भन्ने कुरा बढी चासो राख्छन् होइन। फेरि म आफू के हो त भन्दा अरू टिचर भएर वकिल भएँ होइन, म चाहिँ उल्टो, म पहिला वकिल भएर पछि टिचर भएको मान्छे युनिभर्सिटीमा। म 15 वर्ष चाहिँ वकालत गरेर अनि युनिभर्सिटीको सेवा आयोग पास गरेर पढाउन गएको। त्यो कारणले मलाई के भयो भने युनिभर्सिटी फ्याक्ट्री हो, अदालत ल्याब हो होइन। अनि अदालतमा भएका जति पनि गतिविधिहरू छन्, जति पनि त्यहाँ के अरे न्यायिक प्रयोग, न्यायिकका कार्यविधिहरू जति पनि छन्, कार्यविधिगत त्यसका चुनौतीहरू, समस्याहरू, कस्ता खालका केसहरू अदालतमा आउँछन् भन्ने कुराहरू जब उनीहरूलाई त्यहाँ एउटा दुईवटा घटना पछाडि उनीहरू डेली नै यस्तो खालको के छ म्याडम भनेर उनीहरूको एकदम उत्सुकता चाहिँ बढी हुन्छ होइन। हामी दुइटै गर्छौँ, मैले भने नि त्यो हामी यताको लिट्रेसी पनि गर्छौँ, उताको लिट्रेसी पनि गर्छौँ। मैले एउटा कुरा यहाँनिर अघि मैले भन्न मन लागेको, त्यही भएर यो एटिच्युड, व्यवहार, मान्छेको जुन हिंसा गर्ने प्रवृत्तिको कुरा गर्दाखेरि लेभल अफ एजुकेसनले मात्रै पनि म्याटर गर्दो रहेनछ कि मान्छे पढे लेखेको छ यस्तो नगर्नुपर्ने भन्ने जुन हाम्रो ट्रेडिसनल खालको सोच छ नि, त्यो चाहिँ होइन रहेछ। पढे लेखेकै मान्छेले पनि एकदमै एकदमै गैर जिम्मेवार ढङ्गबाट त्यस्तो हिंसाहरू गरेको देखिने भएको कारणले गर्दाखेरि त्यही भएर त्यो चाहिँ पढेर नपढेकोमा खासै त्यस्तो धेरै मैले फरक छुट्याउन चाहिँ पाइनँ कि अहिले आएर। पहिला पहिला चाहिँ मलाई पनि त्यस्तो लाग्थ्यो, तर अहिले आउँदाखेरि लेभल अफ एजुकेसन र लेभल अफ अवेरनेस भनेको फरक कुरा रहेछ। त्यही भएर पढेको मान्छेमा पनि लेभल अफ अवेरनेस नहुँदो रहेछ होइन। त्यही भएर अवेरनेस हुने कुरा एकदमै जरुरी छ। विद्यार्थी थ्रु हामीले अघि भन्नुभयो, हाम्रो त कानुन, हाम्रो त कलेजमा कानुनका विद्यार्थी पनि भएको कारणले गर्दा कानुनी अधिकारहरू बढी जानकारी हुने भएर हामी कानुनका विद्यार्थीहरूलाई गाउँ गाउँमा लगेर चाहिँ कानुन के हो, बाल अधिकार के हो, महिला अधिकार के हो भन्ने विषयमा पनि हामीले लिट्रेसी, लिगल लिट्रेसीहरूका क्लासहरू पनि गराउँछौँ, प्लस हाम्रो सिलेबस बाहेकका कुराहरूमा पनि होइन। तर अब जति गर्नु पर्थ्यो त्यो अझै पनि पर्याप्त हुन सकेको छैन। हाम्रो जस्तो देशमा चाहिँ कानुन बनाइसके पछाडि तुरुन्त कानुनको बारेमा जानकारी दिनु पर्थ्यो, तर राज्यका मेकानिजमले दिन सकिरहेको छैन। त्यो कारणले पनि यस्ता जहिले जसरी अहिले यहाँहरूले जुन 3 दिने जुन कार्यक्रम गर्नुभयो, यो पनि एउटा इम्पावरमेन्ट हो नि त। मान्छेलाई एउटा जानकारी दिने, जानकारीमूलक एउटा उद्देश्यले जुन आयोजना गर्नुभयो, यो पनि एउटा तरिका हो। र त्यो कारणले गर्दा हरेक स्कुल कलेजले पनि त्यस्ता खालका चाहिँ अवेरनेसका कार्यक्रमहरू चाहिँ गर्यो भने अझै त्यो बेटर हुन्छ। राज्यको कर्तव्य हुँदाहुँदै पनि राज्यले सकिरहेको छैन, उसँग रिसोर्स छैन, उसँग ह्युमन रिसोर्सदेखि लिएर एभ्रिथिङ त्यो सबै कुरा हुँदैन। र समृद्ध देशहरूमा के हुन्छ भन्नुहुन्छ भने कुनै कानुन बनाउँछ, म्याडम ल मेकर हुनुहुन्छ यहीँनिर, म भन्छु डेभलप कन्ट्रीहरूमा कानुन बनाउँदाखेरि 6 महिनासम्म त्यसको चाहिँ तपाईँको 6 महिना 1 वर्षसम्म चाहिँ के अरे एउटा रिसर्च गरिन्छ कि त्यसको चाहिँ एसेसमेन्ट गरिन्छ, त्यो कानुन कसको लागि चाहिएको, किन चाहिएको, कति बेलासम्म चाहिएको भन्ने कुराको एसेसमेन्ट गरिन्छ। हामी कहाँ के हुन्छ, एसेसमेन्ट गरिन्छ अनि कानुन चाहिँ इन्याक्टेड र इन्फोर्स भन्ने हुन्छ। उहाँहरूले इन्याक्टेड गरेको 6 महिनासम्म इन्फोर्स गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दा इन्याक्टेड भएर सबैले मान्छेलाई लिट्रेसी गरिसके पछाडि अनि बल्ल इन्फोर्स गरिन्छ। इन्फोर्स गर्दा बित्तिकै त मैले कानुन जानेको छैन, मलाई थाहा छैन भन्न पाइएन नि त। Ignorance of law is no excuse भन्ने प्रिन्सिपल छ। तर हामी कहाँ के छ भने हिजो हिजो राष्ट्रपतिबाट लाल मोहर लाग्यो, आजबाट कानुन लागू हुन्छ। म एउटा एक्जाम्पल दिन्छु, 2072 सालमा रेपको 6 महिना हदम्याद बढाउने गरी कानुन आयो। मङ्सिरमा एउटा चाहिँ म प्रहरीहरू, नेपाल प्रहरीहरू लगायतको थुप्रै त्यस्ता ल इन्फोर्स मेकानिजमसँग एउटा इन्टरेक्सनमा थिएँ। अनि उहाँले चाहिँ हदम्यादै छैन म्याडम, जम्मा 35 दिनको हदम्याद छ, हामीले कसरी मुद्दा चलाउने भनेर एकजनाले प्रश्न गर्नुभयो। जबकि 72 साल असोज 14 गते त्यो कानुन आइसकेको थियो, इन्फोर्स पनि भइसकेको थियो। किनभने ल नेपाल प्रहरी भनेको त ल इन्फोर्समेन्ट मेकानिजम हो नि त, त्यहाँ त सर्कुलरहरू हुन्छ होला, तर उहाँहरूलाई जानकारी छैन कि उहाँहरूको गल्ती पनि होइन, हाम्रो चाहिँ त्यस्तो खालको प्रवृत्ति छ कि। त्यही भएर मैले भन्छु कुनै कानुन आउँदैछ भन्ने कुरामा प्रि अवेर गर्न सकियो भने अनि कानुन आइसके पछाडि त्यो कानुनको सही इम्प्लिमेन्टेसन हुनसक्छ र कानुनको कार्यान्वयन पनि गर्छ। हामी कहाँ त्यो समस्या छ कि तुरुन्तै हामी कपी पेस्ट पनि धेरै गर्छौँ कानुन बनाउँदाखेरि। म्याडमले अन्यथा नलिनु होला, हामी कतिपय कुरामा धेरै गहन छलफल गर्नुपर्ने कुराहरूमा पनि गर्दैनौँ कि कानुन चाहिन्छ भन्यो एकदमै भुइँको भरमा चाहिँ कानुन ल्याउँछौँ, अनि जब इम्प्लिमेन्टेसन गर्ने बेलामा अनि थुप्रै त्यहाँ चाहिँ ग्याप्सहरू हुन्छ होइन। त्यो कारणले गर्दा हाम्रो ल मेकिङ प्रोसेस अलिक मेच्योर नभए हो कि भन्ने लाग्छ कि कहिलेकाहीँ होइन। त्यो भएर यस्तो कानुन बनाउने कुरामा अलिकति अब हाम्रो अहिलेको त विद्यार्थी जेनेरेसनहरूबाट युनिभर्सिटी छ, स्टेटकै फन्डिङ युनिभर्सिटी छ त्रिभुवन युनिभर्सिटी। त्रिभुवन युनिभर्सिटी अन्तर्गत एफिलिएसन कलेज हो मदन भण्डारी कलेज पनि, धेरै प्रोग्रामहरू त्रिभुवन युनिभर्सिटी अन्तर्गत चल्छ होइन। त्यस्तो युनिभर्सिटीका स्टुडेन्टबाट रिसर्च गराउनु पर्ने थियो, त्यो चाहिँ स्टेटको पार्लियामेन्ट्रियनहरूको त्योतिर ध्यानै जाँदैन। तपाईँ इन्डियामा हेर्नुभयो भने त्यहाँ ल मेकिङ प्रोसेसदेखि लिएर जति पनि पोलिसीहरू बनाउँछन् युनिभर्सिटीको एक्सपर्टहरू ल्याएर बनाइन्छ, युनिभर्सिटीको स्टुडेन्टहरूलाई चाहिँ रिसर्च गराइन्छ। हामी कहाँ त्यो प्रचलन छैन।
छैन।
त्यो कारणले गर्दाखेरि पनि हामी सबै बाहिरका अभ्यासको आधारमा कपी पेस्ट गरेर ल मेकिङ प्रोसेसमा इन्फ्लुएन्स गर्छौँ। त्यो कारणले हामी कहाँ कानुन असाध्यै राम्रो ल्याउँदा ल्याउँदै पनि ग्याप्स चाहिँ एकदमै ग्याप धेरै देखिएको छ कि त्यो कारणले मैले चाहिँ
विष्णु म्याम, यो यहाँको अभिव्यक्ति त मलाई निकै लामोसम्म तन्काइराख्नु जस्तो लाग्यो, त्यति राम्रो छ, एकदम इन्साइटफुल। तैपनि अब अन्त्यमा एकजना सहभागी कोही हुनुहुन्छ भने जिज्ञासाले इन्सेकबाट हाम्रो एकजना सर आउनु भएको छ, मैले यहाँको परिचयसहित।
होइन सर,
हस्, धन्यवाद छ। म रमेश प्रसाद तिमल्सिना, म इन्सेकमा कार्यरत छु। मेरो खास प्रश्नभन्दा पनि अलिकति यो समाधान उन्मुखै पनि होला। अघि डाटाहरूको पनि धेरै कुरा आयो, डाटाहरू हामीसँग छैन छैन भन्ने चलन छ, तर हामीले इन्सेकले चाहिँ 1992 देखि अहिलेसम्म नेपाल मानवाधिकार वर्ष पुस्तक हरेक वर्ष फागुन 7 गते सार्वजनिक गर्दै आएको छ। त्यसको 32वटा श्रृङ्खला हामीले प्रकाशन गरिसकेका छौँ। अब हामी 33औँ श्रृङ्खलाको तयारीमा छौँ। र हामीसँग जातका आधारमा, उमेरका आधारमा महिलाहरू कस्ता खालका महिलाहरू पीडित भए भनेर महिलाहरूको पनि छ, पुरुषहरूको पनि छ, र LGBTIQ+ समुदायको पनि त्यस्ता खालका तथ्याङ्कहरू छन्। तर हामीसँग पनि यो साइबर अपराधका तथ्याङ्कहरू चाहिँ जति हुनुपर्ने हो त्यति छैन। हामीले पनि सुरु गरेका छौँ गत वर्षदेखि यो साइबरसँग जोडिएका, यौन हिंसासँग जोडिएका, विशेष गरी आर्थिक लेनदेनका हिसाब हामीले राख्दैनौँ। इन्सेकले चाहिँ विशेष गरी मानवाधिकारकै विषयमा आफ्ना कामहरू गर्ने भएको हुनाले त्यो महिलामाथि हुने हिंसाहरूका त्यस्ता खालका घटनाहरूलाई पनि राखेका छौँ। र गत वर्ष हामीले 9388 जना पीडित भनेर हामीले उल्लेख गऱ्यौँ, जुन कुरो नेपाल मानवाधिकार वर्ष पुस्तकमा सार्वजनिक छ। त्यसमध्ये बालिका र महिला पीडित भएको सङ्ख्या चाहिँ 7373 छ। त्यो भनेको असाध्यै डरलाग्दो रूप हो। हाम्रो समाज जस्तो छ, अपराधका घटनाहरू पनि त्यस्तै हुन्छन्, हिंसाका घटनाहरू पनि त्यही समाजलाई प्रतिबिम्बित हुन्छन्। यो घरेलु हिंसाका घटनाहरू मात्रै बढी होला भने जस्तो लाग्छ। त्यस्तै खालका यो साइबर अपराधमा पनि हाम्रो समाजले नै प्रतिबिम्ब गर्ने भएको हुनाले त्यस्तै खालका घटनाहरू हुन्छन्,
जसरी समाज विविध छ त्यो साइबर अपराधको स्वरूपहरू पनि त्यस्तै खालका विभिन्न छन्।
त्यो देखिन्छ। कस्तो छ भनेदेखि अब अघिदेखि अलिक बढी फेसबुकको कमेन्टको बढी कुरा आयो। फेसबुकको कमेन्टको मात्रै कुरा होइन, युट्युब हेरौँ त्यस्तै छ। अलिकति हाम्रो समाज कस्तो भने नकारात्मकतालाई प्रश्रय दिने खालको भयो। त्यसमा हाम्रा पनि कमजोरी होलान्, हाम्रो समाजको कमजोरी होला। राम्रो कुरा तपाईँले यही गरेको कुराकानी गर्नु भने भ्युज जति जानुपर्ने हो त्यति जाँदैन, भ्युवर नै पाउनुहुन्न। तर अलिकति नेगेटिभ कुरा राख्नुभयो भने त वार वारी जान्छ, यसले उसलाई उसले उसलाई गरेर पठाउँछ। त्यसले गर्दाखेरि हाम्रो समाजको मेन्टालिटी पनि अलि नकारात्मकतातिर बढी छ होला। त्यसलाई पनि हामीले सकारात्मक बाटोतिर ल्याउनुपर्छ होला। त्यो जिम्मेवारी तपाईँ हामी सबैको हो। त्यही जिम्मेवारी भएर नै हामी यहाँ छलफलमा बसेका छौँ। र अर्को चाहिँ अरू अपराधको चाहिँ वारदात स्थल यही पेरिफेरीमै हुने भयो, यही देशभित्र हुने भयो, तर साइबर अपराधको चाहिँ त्यो कुनै पनि छैन। त्यसले गर्दाखेरि बहुत डरलाग्दो छ।
बोर्डरै छैन, बोर्डरै छैन।
र एउटा चाहिँ समाधानका लागि के हुनसक्छ भने त्यस्ता खालका लेख्ने कमेन्ट गर्ने व्यक्तिहरूलाई उजुरी गरिसके पछाडि सरकारले चाहिँ तिमीहरू नेपाल फर्केर आउँदाखेरि तिमीहरूलाई यो हुन्छ है खबरदार भनेर बेलैमा सचेत गर्ने खालको कुरा पनि भयो भने एउटा त्यसले पनि अलिकति कमी ल्याउला। हिजोसम्म यहीँको मान्छेले चाहिँ मैले तपाईँलाई केही कमेन्ट गरेँ भने भोलि चिया खाने बेला ठोकिन्छ भनेर म लेख्न डराउँछु, लेख्दिनँ। तर समुद्र पारी पुगेका मान्छेले त ठोक्या ठोके गर्छ, यहाँबाट चाहिँ बाहिर जान्छ, बाहिर गएपछि यो चोर उफटा यस्तो सुन्न नसक्ने कुराहरू लेखिरहेका हुन्छ। त्यो कुरा चाहिँ हामीले त्यसलाई कमी ल्याउनको लागि चाहिँ सरकार अलिकति बलियो हुनु पर्यो र सरकारलाई तपाईँ हामी सबैले सपोर्ट गर्नु पर्यो, जसले गर्दाखेरि कानुन बनाएर मात्र केही हुँदैन, कानुनको कुरो र मान्छेको इन्टेन्सनको कुरा हो। कानुन त यहाँ आज कानुन बनाइसके पछाडि भोलि हाम्रो सरकारलाई लाग्यो भनेदेखि त्यो कानुनमा थप गरेर अध्यादेश ल्याइदिइहालेका घटनाहरू पनि हामीले देखेका छौँ। कानुन मात्रै ठुलो कुरो होइन। 21 सालमै जातीय विभेद मुक्त भएको हाम्रो मुलुक हो। अहिलेसम्म जातीय विभेदका घटनाहरू हामी वर्षेनी खेपिरहेका छौँ, भोगिरहेका छौँ। भनेपछि कानुन एउटा पाटो हो, तर कार्यान्वयन गर्ने र मान्छेको सचेतना चाहिँ अर्को पाटो हो जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद गणेशजी। इन्सेकबाट यहाँ प्रतिनिधित्व गर्नुभएको थियो, साह्रै राम्रो कुरा गर्नुभयो।
समाधानको उपाय भन्नुभयो।
यो बोर्डरलेस विषय भएकोले तैपनि अब हामी समाधान होला, यो न्यूनीकरण गर्दै हुँदै जाला। र यहाँले मैले सुरुको प्रश्नमा यहाँले उत्तर दिनुभयो विमला म्याम कि ममाथि रेप गर्ने सम्बन्धको प्रतिक्रियाहरू लेखेका थिए भनेर। अब कुनै दिन त्यस्तो खालको साइबर हिंसा ममाथि अथवा आम महिला किशोरीहरूमाथि नहोला भनेर त्यस्तो परिकल्पना कहिलेकाहीँ गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने अब के गर्नुपर्छ त्यसको लागि?
होइन, गरिन्छ। होइन, मलाई चाहिँ समाधानतिर हेर्ने हो भने अहिलेको लागि चाहिँ अब अहिले कानुन छैन, जनशक्ति छैन, के छैन भन्यो, त्यो सबै कन्ट्रोल मेकानिजम हो। प्रिभेन्सन नै बढी इम्पोर्टेन्ट हुन्छ। र प्रिभेन्सनमा साइबरबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण टुल मलाई के लाग्छ भनेदेखि, जुन म पनि प्रयोग गर्छु, म त अब पब्लिक फिगर भएर कतिपय कुराहरू मैले चाहँदा चाहँदै पनि रोक्न सक्दिनँ, आएको कमेन्टहरू लिँदिनँ भन्ने पनि नमिल्ने, नचिनेको मान्छे एक्सेप्ट गर्दिनँ भन्न पनि नमिल्ने, किनभने कहिलेकाहीँ कस्तो महत्त्वपूर्ण कुराहरू उठाइराख्नु भएको हुन्छ उहाँहरूले, होइन? अब नचिनेको मान्छे सबैलाई ब्लक गरिदिन्छु भनेर मैले भन्न थालेँ भनेदेखि त्यो जुन पब्लिकले चाहिँ म त ट्याक्स पेयरको पैसा खाएर बसिसकेपछि त ट्याक्स पेयरले भन्न खोजेको कुरा त मैले त सुन्नुपर्छ नि त, त्यो छ।
हजुर।
तर कतिपय कुरामा चाहिँ हामी आफैले रेस्पोन्सिबली युज गऱ्यौँ प्रविधिलाई भनेदेखि हामी आफै बच्न सक्छौँ। अब मलाई नै कतिपय कुराहरू थाहा थिएन, तर साइबर ब्युरोको एकजना अधिकारीले क्लास लिँदाखेरि चाहिँ म एकदमै अचम्म भएको चाहिँ, जस्तो उहाँहरू के भन्नुहुन्छ भनेदेखि तपाईँ कतै घुम्न जाँदै हुनुहुन्छ, घरबाट कतै घुम्न जाँदै हुनुहुन्छ भने हामी यति दिनको लागि चाहिँ फलानु ठाउँमा घुम्न जाँदैछौँ भनेर फेसबुकमा पोस्ट गरिदिनुहुन्छ।
फेसबुकमा हो त,
अब चोरले त हेरिराखेको हुन्छ त कति बेला घर खाली हुन्छ
हो, यो प्रश्न आइसकेको छ
त्यो
भनेर, होइन?
पहिला,
त्यही फेसबुक हेरेर आउँछ।
एकदमै टिप्स हो नि।
तपाईँ ठिक छ फेसबुकमा राख्नुहोस्, तर फर्केर आएपछि राख्नुहोस् न, फलानु ठाउँमा गएको थिएँ भनेर भन्नुहोस् न, कस्तो सजिलो छ नि उपाय, होइन
गएर आएन
कस्तो राम्रो हो नि, त्यो सामान्य कुरा हो नि।
र? तपाईँ नराख्नुहोस् न त्यो है। कतिपय त्यो छ। अब कतिपय चाहिँ हामी अब ठुल्ठुला मान्छेहरू मात्रै गइदिन्छौँ, घरमा बच्चा बच्ची छोड्यौँ भनेदेखि त्यहाँ पनि भायोलेन्स हुने सम्भावना हुन्छ, त्यस्ता खालका कुराहरू पनि छन्।
भाइलेन्स।
कतिपय अवस्थामा मलाई मेरो नलेजमा के थियो भने इन्टरनेट भनेको इन्टरनेट हो, जुन पनि प्रयोग गर्दा हुन्छ। तर साइबरको चाहिँ अधिकारीले के भन्नुभयो भने पब्लिक स्पेसमा फ्री पाइने इन्टरनेट प्रयोग गर्दै हुनुहुन्छ भने फोटोहरू त्यसबाट पोस्ट नगर्नुहोस्, भिडियोहरू त्यसबाट पोस्ट नगर्नुहोस्, यो पासवर्ड कहिले पनि त्यस्तो इन्टरनेटबाट लिएर पासवर्ड टाइप नगर्नुहोस् र ब्याङ्कको कारोबार गर्दै नगर्नुहोस्।
इन्ट्री नगर्ने,
एकदमै सेफ इन्टरनेट, तपाईँले घरमा राख्नु भएको इन्टरनेट छ, मोबाइल डेटा छ, त्यसबाट गर्नुहोस्, अन्त नगर्नुहोस्। सिम्पल छ नि त टिप्सहरू त। त्यो भएर चाहिँ हामी आफै सजग भएर कसरी रेस्पोन्सिबली युज गर्ने भन्नेतिर नै पहिलो उपाय भनेको त्यही हो। र त्यसमा चाहिँ अघि बहिनीहरूले पनि कुरा उठाउनु भएको छ, महिलालाई मात्रै नचिनेको मान्छे एक्सेप्ट नगरेर अश्लील फोटोहरू, जुन चाहिँ अश्लील भन्दा पनि तपाईँलाई आफूलाई अनकम्फर्टेबल फिल गर्ने खालका फोटोहरू नखिच्ने, भिडियोहरू नबनाउने, होइन? तपाईँ आफू अनकम्फर्टेबल फिल गर्दै हुनुहुन्छ भनेदेखि त्यो
अरूले त्यसमा रियाक्ट गरिहाल्छ,
नगर्ने। अर्कोले कहीँ न कहीँ इन्टरनेटमा आएको कुरा चाहिँ मेटिँदैन अरे, मैले सुनेको। तपाईँ अहिले त्यो तपाईँ ट्विटर डिलिट गर्न सक्नुहोला, तपाईँले राखेको कमेन्ट डिलिट गर्न सक्नुहोला, तर त्यो कन्टेन्ट मेटिँदैन।
स्टोर हुन्छ,
स्टोर भइहाल्छ।
त्यति डेन्जरस छ भनेदेखि हामी त्यस्तो अनकम्फर्टेबल पिक्चर किन खिच्छौँ,
इभन कमेन्ट गर्दाखेरि पनि
किन दिन्छौँ, कमेन्ट किन दिन्छौँ त्यस्तो, होइन?
सोच्नुपर्ने भयो
तर त्यो चाहिँ हामीले सोच्नुपर्छ। त्यसले गर्दा हामी इन्डिभिजुअल्ली हामी रेस्पोन्सिबल हुनुपर्छ। त्यसको लागि अघि नै म्यामले भनिराख्नु भएको छ, डिजिटल लिट्रेसी एकदमै धेरै चाहिँ साइबर को यसबाट बच्न, सामाजिक सञ्जालमा हुने हिंसाबाट बच्नको लागि चाहिँ प्रविधि प्रयोग गर्ने, तर कसरी रेस्पोन्सिबली गर्ने, कसरी रिस्क मिनिमाइज गर्ने, त्यतातिर व्यापक जनचेतना जरुरी छ।
लिट्रेसी हुन
र स्कुलको कलेजको त क्लासको टपिकहरू हुनुपर्छ र यो भइ नै राखेको छ, पहिला जस्तो होइन। अहिले त्यो धेरै कलेजहरूले, धेरै स्कुलहरूले चाहिँ प्रहरीको साझेदारीमा धेरै कार्यक्रमहरू गरिराखेका छन्, पोलिटिकल पार्टीहरूले पनि गरिराखेका छन्, विभिन्न एसोसिएसनहरूले गरिराखेका छन्।
डिजिटल लिट्रेसीको कुराहरू।
यो गर्नुपर्छ, यसलाई एउटा मुभमेन्टको रूपमा लिनुपर्छ। प्रविधिको राम्रो पक्षलाई कसरी प्रोडक्टिभली युज गर्ने, नराम्रो पक्षबाट कसरी बच्ने, यो हाम्रो हातमा छ, हामीले बच्नुपर्छ। र अर्को कुरा के गर्नु पर्यो भनेदेखि हामीले आफू बच्ने र अरूलाई पनि तिमीले त्यसो नगर है, गर्यौ भनेदेखि चाहिँ यस्तो हुन्छ है भनेर कानुन दरो बनाउने, अनुसन्धानको चाहिँ क्यापासिटी बढाउने, अनि चाहिँ कानुन र अनुसन्धान भइसकेपछि इमिडिएटली एक्ट गर्ने खालको न्याय प्रणाली छोटो छरितो र चाहिँ पीडित मैत्री बनाउने र कार्यान्वयनमा जाने।
सचेत बनाउनु।
अब हाम्रो कम्पेन्सेसनको कुरै हुँदैन आजकल, हेभी हेभी कम्पेन्सेसन लगाइदियो भने पनि यो क्षतिपूर्ति तिर्नुपर्छ भन्ने लाग्यो भने अब अहिले त त्यो 6 महिना जेल बस्यो, 3 वर्ष जेल बस्यो, उस निस्क्यो। अब कस्तो पनि छ अरे भने मलाई त इन्ट्रेस्टिङ के लागेको भने मलाई कसैले भायोलेन्स गर्यो, मैले लगेर जेलमा हालेँ भने पैसा कति कति चाहिँ पैसा पनि तिर्नुपर्ने क्या, कति कति वर्ष भनेर, त्यो चाहिँ ठगीमा रहेछ त्यो।
तर अहिले त त्यो यस्तो ठगीमा छ
हो, मलाई कसैले ठग्यो, पैसा ठग्यो ल फर इक्जाम्पल होइन, अनि मैले अब मुद्दा लडेँ, मैले जितेँ, त्यो मान्छेलाई मैले थुनाउने हो भने कति दिन मैले थुनाउने हो, मैले पैसा थैली भर्नुपर्छ कि
उसँग यस्तो
त्यसलाई खाना बिहान
के भर्नुपर्छ,
यस्तो यस्तो
बेलुका खाना बोकेर गएर
त्यस्तो नि हुन्छ।
यस्तोमा
खुवाउनु पर्दो रहेछ।
ल
त्यसमा चाहिँ पैसा हो
अनि त्यस्तो त छ,
अनि who does that?
छ, यस्तोमा छ।
बिहान बेलुका खाना बोकेर खुवाउनु पर्ने त्यसलाई,
तपाईँको यदि उसँग सफिसियन्ट रिसोर्स रहेछ भने त मैले असुल उपर गरौँला होइन। अब उसँग रिसोर्स छैन भने थुनाउन पर्यो, थुनाउन परेपछि मैले
छैन भने थुनेको थुने खुवायो,
मैले
खर्च गर्नु
उल्टै आफ्नै खर्च, त्यसलाई बिरामी भयो भने
खर्च गर्नु अनि म किन जान्छु त? मतलब यस्ता
कानुन
उपचार
खालका कुराहरू पनि
छ, त्यो लुपहोल छ,
खुवाउ सबै थोक भयो,
त यस्ता खालका कुराहरूमा पनि हामीले सुधार गर्नु पर्छ।
एकदम छ,
क्षतिपूर्ति दरो दिन लगाउने, सजाय दरो दिन लगाउने खालको गऱ्यो भने इन्करेज हुन्छ।
त्यो पनि छ।
मुख्य कुरा थ्रेटको लेभल पनि हामीले चाहिँ अलिकति पहिचान गर्नुपर्छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
त्यसरी चाहिँ गऱ्यौँ भने धेरै कुराहरू समाधानतिर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, आशावादी हुँदै केही उपाय। अब अन्त्यमा विष्णुमाया भूषाल म्याम, हुन त आफ्नो सेल्फ साउन्ड ड्राइभिङले मात्रै दुर्घटना नहुने होइन, अर्को पक्षले हेलचेक्राइ गरिदियो भने त्यहाँनिर दुर्घटना हुन्छ। म्यामले चाहिँ डिजिटल लिट्रेसी र अवेरनेसको कुरा गर्नुभयो र आफू सेफ हुने भन्ने कुरो, अर्को पक्षको तर्फबाट कुरा गर्नुपर्दाखेरि दोस्रो पक्षलाई पनि एकाउन्टेबल त बनाउनु पऱ्यो नि।
पर्यो पर्यो।
पर्छ नि,
अन्त्यमा यहाँको सुझाव के छ?
मैले अघि नै सुरुमै मैले भनेको थिएँ, पहिलो कुरो त डिजिटल अवेरनेसै हो एउटा कुरा, दोस्रो कुरा कानुन बनाउनु पर्यो। हामी कहाँ अहिले सामाजिक सञ्जाल मार्फत हुने अपराधलाई नियन्त्रण गर्ने कानुनै छैन, त्यो कानुन चाहिँ हुनुपर्छ। कानुन नभइकन फेरि कानुन छ कानुन छैन भन्न जति सजिलो हुन्छ नि, कानुनै नभएपछि त फेरि त्यसलाई समाउन अप्ठ्यारो हुन्छ। त्यही भएर बाटो त चाहियो नि त हामीलाई त हिँड्नलाई, अब गोरेटो बाटो होस् कि जेसुकै होस् बाटो त चाहियो, त्यसलाई ठुलो बनाउने, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा पछिको कुरा हो। त्यही भएर पहिलो कुरो डिजिटल अवेरनेस हुनु पर्यो। यसलाई एकदमै अहिले साइबर ब्युरोले जुन 2080मा चाहिँ एउटा साइबर सुरक्षा नीति अन्तर्गत चाहिँ अवेरनेसको ऊ पनि कार्यक्रमहरू पनि ल्याइरहेछ अहिले नेपाल प्रहरीले। विभिन्न स्कुल कलेजहरूमा पनि उहाँहरूले गएर यस्तो लिट्रेसीको क्लासहरू लिइराखेको मैले देखिरहेको छु। हामी पनि कलेजमा बेला मौकामा बोलाउने गर्छौँ, त्यसलाई अझै धेरै बढाउनु पर्यो। दोस्रो कुरो अघि म्याडमले भनेकै कुरा मैले थपेँ होइन, र लेजिस्लेसनको ग्यापको कुरा भयो। अर्को कुरा म्याडमले भन्नुभयो सचेत चाहिँ हुनु पर्यो, आफू सचेत चाहिँ हुनुपर्छ चलाउने कुरामा। मलाई पनि एकदमै त्यो कुरालाई एकदम लाग्छ, पब्लिक ठाउँमा चाहिँ पासवर्डहरू चाहिँ सकेसम्म युज नगर्ने भन्दो रहेछ ब्याङ्किङको हकमा, अझ विशेष गरी चाहिँ ब्याङ्किङ कारोबारको हकमा त एकदमै ह्याकरले त्यो कता बेला त्यो कहाँ युज गरेको छ भन्ने कुराहरू चाहिँ गर्दो रहेछ। र नचिनेको सकेसम्म अब किशोरीहरूलाई त म के भन्छु भने हामी पब्लिक जस्तै म्याडमहरू जस्तो पब्लिक फिगरले चाहिँ नचिनेको मान्छेको पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ, तर तपाईँहरूले त अलिकति त्यसलाई भनौँ न नचिनेको मान्छेहरूसँग अलिकति त्यस्तो खालको भयो भने तपाईँहरू आफै सचेत हुनुहोस् होइन।
गर्नैपर्छ,
र तपाईँलाई हिंसा नै भयो भने उजुर गर्नुहोस्, उजुर गर्न चाहिँ हिचकिचाहट गर्नु हुँदैन, म त उजुर गर्नुहोस् भन्छु। अहिले काठमाडौँमा साइबर ब्युरो छ र साइबर ब्युरो मात्र होइन, अहिले त सबैतिर महिला हिंसाको सन्दर्भमा त महिला के अरे सेवा केन्द्र नै छ अहिले सबैतिर, कालीमाटी छ, जाउलाखेल छ, विभिन्न ठाउँमा छ। अहिले त के रहेछ भने साइबर ब्युरोमै दौडिनु पनि पर्दो रहेछ, त्यहाँ गरेपछि उसले साइबर ब्युरोमा फरवार्ड गरिदिन्छ। त्यसो हुँदाखेरि तपाईँले प्रहरीमा चाहिँ उजुर गर्नुहोस् यदि तपाईँ भायोलेन्समा हुनुहुन्छ भने। तपाईँले उजुर गर्नु भएन भने आज तपाईँलाई गर्छ, त्यो मान्छेले भोलि फेरि अर्को मान्छेलाई पनि गर्छ।
अर्कोलाई गर्छ।
त्यसो हुँदा त्यसले चाहिँ दिन प्रतिदिन उसको चाहिँ त्यो अपराधमा चाहिँ उसले उसको मनोबल बढ्दै जान्छ, ए मैले त फलानुलाई पनि गरेँ मलाई केही भएन, फलानुलाई पनि मैले केही गरिनँ भनेर त्यसको चाहिँ मनोवृत्ति चाहिँ बढ्दै जान्छ र साइबर क्राइमले धेरै महिलाहरू भिक्टिम हुन सक्नुहुन्छ। त्यो कारणले अपराध सहेर बस्ने होइन, आउनुहोस् हामी सहयोग गर्न सक्छौँ। मैले भने म लिगल पार्टमा प्रोबोनो सर्भिस सहयोग गर्न सक्छु, म कोर्टसँग चाहिँ लिङ्क अप गराइदिन सक्छु होइन, निःशुल्क कानुनी सहायता केन्द्रहरू छन् विभिन्न, त्यहाँ लिङ्क गराइदिन सकिन्छ होइन। त्यसो हुँदाखेरि हामीले यसरी बोलिराख्दाखेरि हामीले प्रयोग गर्ने, हामीले सहयोग गर्ने पाटाहरू थुप्रै हुन्छन्, तर सहयोग नआइकन चाहिँ कहाँ सहयोग दिने भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन नि त होइन।
माग्नु पर्यो सहयोग।
त्यसो हुँदा मदन भण्डारी यो फाउन्डेसनले जुन यो कार्यक्रम आयोजना गर्यो योबाट तपाईँहरू धेरै लाभान्वित पनि हुनुभएको छ। म आफू पनि लाभान्वित हुने अवसर भयो। विमला म्याडमको एकदम राम्रो प्रस्तुतिबाट पनि मैले धेरै कुरा ज्ञान सिकेँ र तपाईँहरूले जुन प्रश्नहरू गर्नुभयो त्यसबाट पनि हाम्रो यो पनि एउटा इम्पावरमेन्ट हो। हामीले दिइरहेको कुराहरूबाट पनि यहाँहरू इम्पावरमेन्ट हुने हो र यहाँहरूले।
भनेको कुराहरूबाट पनि हामी इम्पावर हुने हो। त्यसो हुँदाखेरि सबैले सबैसँग हातेमालो गरेर गर्दै गयौँ भने हामी डिजिटल युग हो, हामी डिजिटलबाट भाग्न हुँदैन। डिजिटलबाट हामी धेरै नलेज लिन सक्छौँ, धेरै हामीले चाहिँ हाम्रो कुराहरूलाई अगाडि राख्न सक्छौँ। एउटा फ्रिडम अफ एक्सप्रेसनको एउटा राम्रो प्लेटफर्म पनि हो, तर त्यसको मिसयुज हुनु हुँदैन, त्यसमा सचेत हुनुपर्छ भन्ने म सुझाव दिन्छु। आयोजकले जुन बोलाउनु भयो, जुन आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु।
हुन्छ, विचार विषयवस्तुको वजन जति जति हामी बहस छलफल गर्दै गयौँ त्यति वजन बढ्दै थियो, झन् झन् सुनौ सुनौ लाग्ने विचारहरू आउँदै थिए।
धन्यवाद।
तर अब समयको पाबन्दी पनि एक ठाउँमा छ। सम्पूर्ण सहभागीहरू लगायत आजका विशेष व्यक्तिहरू, पूर्व परराष्ट्र मन्त्री एवं मदन भण्डारी मेमोरियल कलेज व्यवस्थापन समितिका सदस्य आदरणीय डाक्टर विमला राई पौडेल र अधिवक्ता नेपाल ल क्याम्पसका उपप्राध्यापक र नेपाल मेलमिलाप परिषद काउन्सिलर सदस्य विष्णुमाया भूषाल म्याम, यहाँहरू दुवैजनालाई हामी कलेजको तर्फबाट, रेडियो श्वेत शार्दुलको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
र मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवको अवसरमा आयोजित त्रिदिवसीय यो अन्तर्क्रियात्मक संवादको दोस्रो दिनको श्रृङ्खला पनि यही टुङ्ग्याउने अनुमति माग्दछु। नमस्कार।